टिलेज सिस्टमको कुरा गर्छौँ। मेरो आवाज सुनिरहनु भएको छ नि, होइन? एकजनाले मेसेज गरिदिनु होला, त्यसपछि म अगाडि बढ्छु है त। ओके। आज चाहिँ हामी फार्मिङ सिस्टम र टिलेज सिस्टम, अब यसबाट नि यो तपाईँको सिलेबस एग्रोनोमीको सिलेबस हेर्नुभयो भने स्टार्टिङको टपिक छ फार्मिङ सिस्टमको कुरा। त्यसबाट पनि क्वेसन एकदम सोधिरहेको हुन्छ तपाईँले हेर्नुभयो भने। रिलेटिभली इजी टपिक पनि हो यो चाहिँ, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। क्वेसन कसरी सोध्छ भने define farming system, describe the linkage between the different components of farming system in Nepal, होइन? एउटा सोध्न सकिने क्वेसन। अर्को भनेको which type of farming system is predominantly adopting in Nepal, discuss the opportunities and limitation of the Nepalese farming system भनेर सोध्न सकेको क्वेसन। अनि अर्को एकदम डिटर्माइनिङ क्वेसन भनेको चाहिँ define farming system research, describe the procedure of FSRE adopted in Nepal, होइन? यो क्वेसन सोध्छ। अनि अर्को चाहिँ डिस्कस the अहिले एकदम जल्दो बल्दो टपिक छ यो चाहिँ, discuss the opportunities and challenges of mountain agriculture in Nepal, होइन? माउन्टेन एग्रिकल्चरको तपाईँको अपर्च्युनिटिज र च्यालेन्जेस के के छ भन्ने एउटा तपाईँको नेप्लिज फार्मिङ सिस्टमको भनेर सोध्न सक्यो। अर्को चाहिँ अलिक स्पेसिफिक भइदियो भने माउन्टेन एग्रिकल्चर सिस्टमको चाहिँ के छ, होइन, अपर्च्युनिटिज र लिमिटेसनहरू के छ भनेर सोध्न सक्यो है त। अब यस्तो टाइपको क्वेसनहरू चाहिँ सोध्छ। टिलेजमा हामी एकछिनमा डिस्कस गर्छौँ। अब तपाईँले पढेरै आइरहेको कुरा हो, होइन? फार्मिङ सिस्टम भनेको के? फार्मिङ भनेको चाहिँ is the activity or business of growing crops and raising livestock, होइन? सिम्पली हेर्दाखेरि अब नेपालको परिप्रेक्ष्यमा हामीले अलिकति न्यारो डाउन गरेर हेर्दाखेरि चाहिँ के भन्छौँ भने अब क्रप्स ग्रो गर्ने र लाइभ स्टक रेजिङ गर्नेलाई हामीले फार्मिङ भन्छौँ। सिस्टमको कुरा गर्दा के हो त भन्दा set of interrelated practices and process organized into functional entity, that is an arrangement of components or part that interact according to some process and transform input into output, होइन? तपाईँले कुनै पनि इनपुटलाई चाहिँ आउटपुटमा ट्रान्सफर गर्नको लागि एरेन्जमेन्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सिस्टम भन्छौँ, होइन? यसरी बुझ्नु पर्यो। अब अर्को हिसाबमा हेर्दा के हो त भन्दा a unique and reasonably stable arrangement of farming enterprises that the household manage according to well-defined practices in response to physical, biological and socio-economic environment and in accordance with the household goal, preference and resources, होइन? तपाईँको एउटा हाउस होल्डको गोल, प्रिफरेन्स र रिसोर्सेस अनुसार चाहिँ तपाईँको फार्मिङ इन्टरप्राइजेसलाई चाहिँ म्यानेज गर्ने काम भनेको चाहिँ के हो? फार्मिङ सिस्टम हो, होइन? यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो तपाईँले। अब नेपालको फार्मिङ सिस्टमको कुरा गर्दा एकदम डाइभर्स खालको छ, होइन? यो कुरा तपाईँले बुझ्नु भएकै छ। डाइभर्स इन the sense के भन्दा एग्रो इकोलोजिकल जोन अनुसार पनि त्यहाँनिर फार्मिङ सिस्टम फरक छ, होइन? जस्तै मिड हिलको, तराईको एउटा छ, मिड हिलको एउटा छ, होइन? हाई हिल अथवा माउन्टेनको अर्कै खालको छ, होइन? त्यो कुरा त्यो डाइभर्स फिजियोग्राफी, क्लाइमेट र सोसियो इकोनोमिक कन्डिसनले पनि फार्मिङ सिस्टमलाई चाहिँ फरक पारिरहेछ, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। कुनै ठाउँमा हेर्दाखेरि किसानहरूले एकदम ट्रेडिसनल प्र्याक्टिसहरू, होइन, अथवा diverse type of farming system चाहिँ एडप्ट गरिरहेका छन्, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अब त्यो फार्मिङ सिस्टमको डाइभर्सिटी भनेको result of human adaptation mechanism हो, होइन? अब तपाईँले बुझ्नु भएको छ, एउटा तराईको फार्मिङ सिस्टम हेर्नुभयो र अनि तपाईँले त्यो माउन्टेनको फार्मिङ सिस्टम हेर्नुभयो भने एकदम टोटल्ली डिफ्रेन्ट छ, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अब जस्तै चाहिँ यो क्रपिङ इन्टेन्सिटीको कुरा गर्ने हो भने जस्तै तराईमा ट्रिपल क्रपिङसम्म हुन्छ, होइन? तिनवटा वर्षमा तिनवटा क्रपसम्म लगाउन सकिन्छ, त्यस्तो खालको छ तराईमा, होइन? फर्टाइल भ्यालीहरू छ, त्यो ग्रेन बास्केट अफ नेपाल हो, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अब हिलसम्म जाँदाखेरि तपाईँ के हुन्छ त भन्दा डबल क्रपिङसम्म गरिएको हुन्छ।
मिडिल माउन्टेनसम्म। र तपाईँले हाई माउन्टेनमा जानुभयो भने सिङ्गल क्रपिङ सिस्टम पनि छ, होइन? जस्तै मनाङ मुस्ताङ, होइन, अब जुम्ला हुम्लाको माथिल्लो बेलतिर हेर्नुभयो भने के हुन्छ त भन्दा वर्षमा एउटा क्रप मात्रै लगाइन्छ। एकदम त्यहाँको पोटेन्सियल टाइम भनेको चाहिँ वैशाखदेखि असोजसम्म। वैशाखदेखि असोजसम्म जे जे गर्न सकिन्छ, त्यहाँ एउटा क्रप लगाइन्छ। त्यही भएर त तपाईँले के हो त भन्दा एउटा प्लटमै तपाईँको चार पाँच थरी क्रपहरू चाहिँ लगाउन मिल्ने क्रपहरू चाहिँ लगाइएको हुन्छ, होइन? त्यस्तो खालको छ। त्यही अनुसार चाहिँ तपाईँको के भन्दा एल्टिट्युड बढ्दै जाँदाखेरि एभाइलेबिलिटी अफ एरेबल ल्यान्ड र return from the farming decline with increase in altitude है। एल्टिट्युड बढ्दै जाँदा तपाईँको एउटा त एभाइलेबिलिटी अफ एरेबल ल्यान्ड पनि घट्दै गइरहेछ र अर्को रिटर्न फ्रम फार्मिङ पनि डिक्लाइन भइरहेछ। जस्तो तराईमा जति प्रोडक्सन हुन्छ, तपाईँको माउन्टेनमा हुँदैन, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अर्को भनेको लेबर स्कार्सिटी पनि एउटा समस्या हो। अब अर्को भनेको यी जेन्डर डिफ्रेन्स पनि छ, होइन? जेन्डरको इस्यु पनि अहिले हेर्नु होला। जस्तै चाहिँ अब वुमेनको इन्भल्भमेन्ट, होइन, डाइभर्सिटी मेन्टेन गर्नलाई चाहिँ तपाईँको वुमेनको सिग्निफिकेन्ट कन्ट्रिब्युसन छ, होइन? भने अब तपाईँको बाहिरको कामहरूमा चाहिँ तपाईँको मेनको चाहिँ इन्भल्भमेन्ट हाई हुन्छ। यो विभिन्न रिसर्चहरूले, सर्वेहरूले चाहिँ देखाएको छ, होइन? अब कम्पोनेन्ट अफ नेप्लिज फार्मिङ सिस्टमको कुरा गर्दा तपाईँले मेजर एउटा क्रप्स, लाइभ स्टक, होइन, फरेस्ट्री र हाउस होल्ड एक्टिभिटी लाई चाहिँ तपाईँको मेजर कम्पोनेन्ट चाहिँ मान्न सकिन्छ, होइन? त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब एउटा तपाईँको फरेस्ट भयो, होइन, एउटा क्रप भयो, एउटा लाइभ स्टक भयो, एउटा हाउस होल्ड भयो, होइन? अब अर्को चाहिँ तपाईँको यसैमा क्रपभित्र पनि परिरहेको हुन्छ, नत्र चाहिँ तपाईँको हर्टिकल्चर स्पेसिस भनेर छुट्याइरहेको पनि हुन्छ है त। अब यसरी हेर्दा तपाईँको के भन्दा इन्टर रिलेसनसिप छ त्यहाँ। जस्तै हाउस होल्डले के गर्छ त भन्दा फरेस्टलाई लेबर प्रोभाइड गर्छ भने अब फरेस्टले के गर्छ? फ्युल, टिम्बर, होइन, फुड, मेडिसिन प्रोभाइड गर्छ, होइन? अब हाउस होल्डले लाइभ स्टकलाई लेबर प्रोभाइड गर्छ भने लाइभ स्टकले फुड अथवा क्यास प्रोभाइड गर्छ। अब क्रपले त्यस्तै छ, होइन? अब लेबर प्रोभाइड गर्छ हाउस होल्डले भने फुड, क्यास चाहिँ क्रपले प्रोभाइड गर्छ, होइन? यो रिलेसन छ। अब फरेस्ट र लाइभ स्टकको रिलेसन पनि त्यस्तै छ, होइन? तपाईँको फोडर बेडिङहरू प्रोभाइड गर्छ। अब क्रप र लाइभ स्टकको कुरा गर्ने हो भने जस्तै ड्राउट, तपाईँको म्यानोर चाहिँ तपाईँको लाइभ स्टकले प्रोभाइड गर्छ भने फोडर बेडिङ चाहिँ क्रप्सले प्रोभाइड गर्छ। यसरी चाहिँ तपाईँको कम्पोनेन्टको बिचमा के छ? इन्टर रिलेसनसिप छ है। Components of Nepalese farming system हो भने यसलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नु पऱ्यो है त। अब अर्को classification of Nepalese farming system, यो तपाईँले पढ्दै आइरहेको कुरा छ, होइन? नेप्लिज फार्मिङ सिस्टमलाई कसरी क्लासिफाई गर्न सकिन्छ भने एउटा भनेको तपाईँको एग्रो इकोलोजी अनुसार पनि क्लासिफाई गर्न सकियो, तराई, हिल, माउन्टेन फार्मिङ सिस्टम, होइन? अब अर्को तपाईँको based on component or enterprises, एउटा स्पेसलाइज फार्मिङ सिस्टम, अर्को चाहिँ डाइभर्सिफाइड फार्मिङ सिस्टम, होइन? एउटा मात्रामा स्पेसिफिक भएर कुनै फार्मिङ सिस्टम छ भने त्यसलाई हामी स्पेसलाइज फार्मिङ सिस्टम भन्न सक्यौँ। अर्को भनेको तपाईँको डाइभर्सिटी मेन्टेन गरेको छ भने त्यसलाई डाइभर्सिफाइड फार्मिङ सिस्टम भन्न सक्यौँ, होइन? अब अर्को बेस्ड अन ल्यान्ड युज पनि इन्टेन्सिभ र एक्सटेन्सिभ हो, होइन? त्यो मोरर सिमिलर माथिकोसँगै मिल्छ, होइन? त्यो चाहिँ इन्टेन्सिभ भनेको तपाईँले एउटा लिमिटेड एरियामा तपाईँको बढीभन्दा बढी इनपुट युज गरेर फार्मिङ गरिन्छ भने त्यसलाई इन्टेन्सिभ भन्छौँ भने अब एक्सटेन्सिभ भनेको चाहिँ तपाईँको अलि ब्रोडर एरियामा तपाईँको एकदम बढी इनपुट युज नगरिकन गर्नुहुन्छ भने त्यसलाई एक्सटेन्सिभ फार्मिङ सिस्टम भन्छौँ हामी, होइन? अब based on degree of कमर्सियलाइजेसनमा तपाईँले हेर्नुहुन्छ भने अब सबसिस्टेन्स, सेमी कमर्सियल र कमर्सियल फार्मिङ सिस्टम छ, होइन? अब हामी सबसिस्टेन्स नेचर भनेर धेरै नै डिस्कस गर्छौँ, जुन चाहिँ तपाईँको होम कन्जम्सनको लागि मात्रै, मार्केट ओरिएन्टेड हुँदैन, होइन? त्यसलाई हामी सबसिस्टेन्स भन्छौँ। सेमी कमर्सियल भनेको चाहिँ कस्तो भन्दा आफूले खाने पनि र केही बढी भएको बेच्ने पनि, होइन? त्यो भनेको सेमी कमर्सियल।
अर्को भनेको चाहिँ कमर्सियल भनेको मोर मार्केटको डिमान्डलाई हेरेर होइन, मार्केट ओरिएन्टेड फार्मिङ सिस्टम भनेको चाहिँ के कमर्सियल फार्मिङ सिस्टम हो। ड्रागन फ्रुट होइन तपाईँको गरिन्छ त्यसरी, त्यसलाई चाहिँ हामी कमर्सियल फार्मिङ सिस्टम भन्छौँ है। अब इको जोनलाई अलिकति फोकस गर्नुहोस्। अब इको जोन अनुसार चाहिँ अलिकति तपाईँले फोकस गरेर पढ्नु होला। अरू अरूलाई क्याटेगोरी जान्न पऱ्यो, इको जोन अनुसार चाहिँ अलिक फोकस गर्नुहोस् है त। इको जोन अनुसार चाहिँ तपाईँले एउटा हेर्दाखेरि के छ, एउटा mountain farming system अथवा लाइभ स्टक। अब यहाँ क्वेसन सोध्छ माउन्टेन फार्मिङ सिस्टम के डोमिनेटेड हो भन्दाखेरि लाइभ स्टक डोमिनेटेड हो है। त्यो कुरा जान्न पर्यो। अब यहाँ पछाडि पनि आउँछ। तराई भनेको तपाईँको सिरियल क्रप बेस्ड अथवा क्रप बेस्ड, तपाईँको हिलको भनेको इन्टिग्रेटेड र अब लाइभ स्टक के अरे माउन्टेन भनेको चाहिँ live stock dominated farming system है। यो कुरा सोध्छ तपाईँलाई, सोध्नु पर्यो। अब अर्को है एग्रो पास्टोरल सिस्टम पनि भन्छ त्यहाँ होइन, तपाईँको त्यो पास्टोरल ल्यान्डहरू छ, चराउने काम गरिन्छ होइन। त्यहाँ ट्रान्सह्युमेन सिस्टम हुन्छ, अहिले पनि आउँछ है। तपाईँको prevail in steep flat highland in the high mountain अथवा Himalayan region of the Nepal होइन, due to availability of the pasture land and limited option for cropping होइन। तपाईँ अघि नै मैले भने अब तपाईँको अब वैशाखदेखि असोजसम्म मात्रै त्यहाँ क्रप लगाउन सकिन्छ होइन। तर पास्टोरल ल्यान्डहरू धेरै छन्, त्यही भएर तपाईँको जस्तै लाइभस्टकहरू पाल्ने, च्याङ्रा पाल्ने होइन, चौरी पाल्ने होइन, र त्यसलाई चाहिँ त्यो पास्चर ल्यान्डहरूमा चाहिँ चराउने काम गरिन्छ होइन। अब जस्तै याक, सिप होइन, च्याङ्रा भनेको चाहिँ अब लुलु भनेको चाहिँ मेजर लाइभ स्टक हुन् होइन त्यो रिजनको, जुनलाई चाहिँ अहिले पनि तपाईँको हेर्नुहुन्छ भने फ्रिली चर्न चाहिँ ग्रेज गर्न दिइन्छ होइन। अहिले पनि त्यहाँ मैले पनि भर्खर भिजिट गर्दाखेरि अहिले पनि त्यो स्टल फिडिङको सिस्टम चाहिँ छैन च्याङ्राहरूलाई। यहाँ अब कहिले काहीँ कुराकानी आइरहेको हुन्छ नि त, बाँधेर खुवाइन्छ भने त्यो चाहिँ अहिले पनि सम्भव छैन। त्यो च्याङ्राहरूलाई चाहिँ चराउने काम नै गरिन्छ है, त्यस्तो खालको छ। अब अर्को भनेको तपाईँको के छ त भन्दा त्यहाँ एउटा बुद्धिस्ट इथनिक ग्रुप पनि छ है, बुद्धिस्ट। अब त्यसले चाहिँ कन्जर्भेसनमा होइन त्यहाँको क्रपिङ सिस्टममा चाहिँ फरक पार्छ होइन, त्यस्तो खालको छ। अब त्यो अनुसार चाहिँ के छ भन्दा अहिले पनि अब तपाईँको चाहिँ हाई माउन्टेनतिर हेर्ने हो भने किरा भगाउनलाई होइन, अब तपाईँको कुनै पनि क्रप रोप्नु अघि हार्भेस्टिङ गर्ने बेलामा चाहिँ पूजा गर्ने चलन छ होइन, त्यस्तो सिस्टमहरू पनि छ। एउटा चाहिँ माउन्टेन फार्मिङ सिस्टमको एउटा इम्पोर्टेन्ट पार्ट हो त्यो पनि। अब अर्को भनेको ट्रान्सह्युमेन सिस्टम होइन। ट्रान्सह्युमेन सिस्टम भनेको तपाईँको के भन्दा अब पहिला के गरिन्छ त भन्दा चौरीलाई माथि माथि गोठहरू हुन्छन्, त्यसपछि माथि माथि लगिन्छ। अब त्यसपछि चाहिँ अनि बिस्तारै चाहिँ त्यो चिसो बढ्दै गएपछि त्यसलाई चाहिँ तल झारिन्छ अथवा तपाईँको फरक फरक ग्रेजिङ ल्यान्डहरूमा त्यसलाई चाहिँ सिफ्टिङ गर्ने काम गरिन्छ। त्यसलाई चाहिँ हामी ट्रान्सह्युमेन सिस्टम भन्छौँ है त। अब अर्को भनेको मेजर फ्रुट भनेको एप्पल, पियर होइन, एप्रिकोटहरू, पिचहरू होइन हो भने अब पोट्याटो, बार्ली, बकविट होइन, नेकेड बार्ली, एमारन्थस, फिङ्गर मिलेट होइन, फक्सटेल मिलेट भनेको चाहिँ तपाईँको माउन्टेन फार्मिङ सिस्टमको चाहिँ मेजर क्रपहरू हो जसको प्रोडक्टिभिटी हाई छ। अब तर तिनीहरू चाहिँ न्युट्रिसनको हिसाबमा चाहिँ डेन्स छन्। अब यो कुरा भनेको चाहिँ माउन्टेन फार्मिङ सिस्टमको है त। अब हिलको कुरा भनेको अघि नै मैले भने इन्टिग्रेटेड छ होइन, क्रप विथ लाइभ स्टक त्यहाँ चाहिँ इन्टिग्रेसन हुन्छ होइन। अब एग्रो फरेस्ट्री पनि इन्टिग्रल पार्ट अफ लिभलीहुड हो। अब हर्टिकल्चर क्रप पनि मेजर इन्टरप्राइजेस हो त्यहाँको फ्रुटहरू, भेजिटेबल होइन, फ्लावरहरू। लाइभ स्टकको कुरा गर्दा विभिन्न क्याटलहरू, बफेलो, गोट होइन, पिगरी त्यहाँ हुन्छ। अनि अर्को त्यो बाहेक पनि एन्टिएफपिचहरू पनि हुन्छ होइन, मेडिसिनल प्लान्टहरू, तपाईँको स्पाइसेसहरू, बिकिपिङ होइन, त्यहाँ खालको छ। अब इन्टिग्रेटेड, अब हिलको सोध्यो भने चाहिँ इन्टिग्रेटेड वेमा चाहिँ तपाईँले डिस्क्राइब गर्नु पऱ्यो होइन। अब तराईको भनेको चाहिँ के हो, अब तपाईँको मोर इन्टेन्सिभ खालको अनि तपाईँको क्रप र लाइभ स्टकको क्रप डोमिनेटेड हो होइन, त्यसमा पनि सिरियल क्रप डोमिनेटेड हो, त्यो कुरा हेर्न पऱ्यो होइन। अब ट्रिपल क्रपिङ हुन्छ त्यहाँ होइन, तपाईँको ट्रिपल क्रपिङसम्म गरिन्छ। अब क्याटल, बफेलो यी कुराहरू छन् होइन। अब अर्को कुरा तपाईँको यो क्यास क्रपहरू होइन। त्यहाँको एउटा ब्युटी भनेको क्यास क्रपहरू, इन्डस्ट्रियल क्रपहरू, सुगर केन, जुट, टोब्याको, कटनहरू होइन, त्यो पनि त्यहाँ कल्टिभेट गरिन्छ होइन। अब हिल, तराई र तपाईँको माउन्टेनको हिसाबमा चाहिँ तपाईँले यसरी लेख्नु पऱ्यो। अब एउटा चाहिँ तपाईँको के भन्दा अब opportunities of Nepalese farming system, opportunity र च्यालेन्जेसहरू, यसमा पनि तपाईँले डिल गर्नु पऱ्यो। अपर्च्युनिटिज भनेको के छ, जस्तै अब इकोलोजिकल डाइभर्सिटी छ होइन। अब यो धेरै कुरा तपाईँलाई भन्न पर्दैन, इकोलोजिकल डाइभर्सिटी छ, त्यही भएर धेरै अवसर छ होइन। हामीले भर्खरै डिस्कस गऱ्यौँ, तराईदेखि माउन्टेनसम्म तपाईँले धानदेखि अब एप्पलसम्म ग्रो गर्न सकियो होइन। तपाईँको त्यो कुरा त्यो भनेको डाइभर्सिटी छ भनेको डाइभर्सिफाइड क्रप चाहिँ ग्रो गर्न सकियो होइन। डाइभर्सिफाइड कमोडिटी होइन, क्रपदेखि लाइभ स्टकदेखि मेडिसिनल प्लान्टदेखि हरेक कुरा चाहिँ ग्रो गर्न सकियो होइन, त्यो कुरा। अब अर्को भनेको growing organic market, one of the तपाईँको अपर्च्युनिटिज भनेको अर्ग्यानिक मार्केट पनि हो। हामी भन्छौँ अब यो माउन्टेनमा लगाएको चिजहरू चाहिँ पञ्चगुणले सम्पन्न हुन्छ भन्छौँ के तपाईँको, जस्तै अब त्यो क्वालिटीको हिसाबले होइन, शुद्धताको हिसाबले होइन, हरेक हिसाबले चाहिँ त्यो सुपेरियर छ भन्छौँ। भनेको त्यहाँ अहिले पनि अर्ग्यानिक मार्केटको चाहिँ डिमान्ड छ। अहिले पनि तपाईँको चाहिँ अब केमिकल पेस्टिसाइड फ्री भनेर चाहिँ गाउँपालिका नगरपालिकाहरू छन् होइन। इभन तपाईँको अर्ग्यानिक डिस्ट्रिक्ट भनेरै छ तपाईँको होइन, जुम्ला जिल्ला छ। अब त्यहाँ त अब बढिरहेछ अहिले, त्यही पनि त्यहाँ मार्केट चाहिँ छ होइन, त्यो हिसाबको। अब अर्को भनेको युथ इङ्गेजमेन्ट र एग्री इन्टरप्रिनरसिप, यो पनि एउटा अवसर हो। अहिले अब अलिकति तपाईँको युवा कृषितिर आकर्षण भएको पनि देखिन्छ, त्यसको पोलिसीले पनि केही न केही सपोर्ट गरेको देखिन्छ, त्यस्तो खालको छ होइन। गभर्मेन्ट र एनजिओ सपोर्ट छ। अब यो गभर्मेन्टले मात्रै गरेर हुँदैन, प्राइभेट सेक्टरलाई पनि सँगसँगै ल्याउनुपर्छ। अहिले आएको देखिन्छ, तपाईँले हेर्नुभयो भने एफएओ, एनजिओ, एफएओले जहाँ पनि सपोर्ट गरेको देखिन्छ, जुनसुकै कृषिको मन्त्रालयको प्रोग्राममा होइन, त्यो पनि एउटा अवसर छ। अर्को टुरिज्म लिङ्क्ड एग्रिकल्चर हो नेपालको, तपाईँले हेर्नु पऱ्यो भने अब हामी के गर्छौँ त भन्दा त्यसलाई चाहिँ बुझ्न सकिरहेको छैनौँ। जस्तै अब अहिले पनि मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला टुरिस्टहरू के जान्छन् त भन्दा त्यहाँको ल्यान्डस्केप, टोपोग्राफी, त्यहाँको लोकल चिजहरू हेर्न जान्छन्, तर हामीले त्यसलाई चाहिँ बुझ्न सकिरहेको अवस्था चाहिँ छैनौँ होइन। त्यही भएर चाहिँ यो टुरिज्म लिङ्क्ड एग्रिकल्चरलाई चाहिँ एउटा अवसर हो, त्यसलाई अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ होइन। अब अर्को यी मोडर्न टेक्निक्सहरूको एडप्सन पनि भइरहेको छ, green house farming, drip irrigation होइन, मोबाइल एग्री सर्भिसहरू, अब मोडर्न टेक्निक पनि युज भएको छ। अब एक्सपोर्ट पोटेन्सियल छ एउटा होइन, कार्डाममको कुरा, जिन्जरको कुरा, टीको कुरा होइन, हर्ब्सको कुरा तपाईँको होइन। अब इभन तपाईँको चाहिँ मनाङ मुस्ताङको सिमी नै बाहिर जान्छ होइन, कमन बिन नै बाहिर जान्छ। अब यो एक्सपोर्ट पोटेन्सियल चाहिँ छ होइन। यो भनेको अवसरको कुरा तिनटैलाई तपाईँले सम्झेर लेख्नु पर्यो, तराईदेखि माउन्टेनको कुरा। अब लिमिटेसनको कुरा चाहिँ अब त्यसैको के भन्दा अपोजिट कुराहरू छ। जस्तै अब फ्रेगमेन्टेड ल्यान्ड होल्डिङ छ होइन, अहिले पनि कमर्सियल एग्रिकल्चर गर्नलाई चाहिँ गाह्रो छ होइन। अब हामी स्क्याटर प्लट छ, स्मल छ, हामी चाहिँ प्रोग्राम चाहिँ कस्तो ल्याउँछौँ त भन्दा कमर्सियलाइजेसनको ल्याउँछौँ होइन, त्यसले समस्या बनाएको छ। अब ट्रेडिसनल मेथड छ होइन, तपाईँको अब लेबर इन्टेन्सिभ तपाईँको फार्मिङ सिस्टम छ होइन। अब अर्को इनपुटको कमी छ अथवा एउटा कमी, अर्को चाहिँ तपाईँको के छ त भन्दा इफिसियन्ट युटिलाइजेसन छैन होइन तपाईँको। अब अर्को भनेको इन्फ्रास्ट्रक्चर, स्टोरेजको कुरा, रोडको कुरा होइन, ट्रान्सपोर्ट फेसिलिटीको कुराहरू, त्यो समस्या छ। अब रिसर्च र टेक्नोलोजी डेभलपमेन्टमा रिसर्चको कुरा एकदम इन्भेस्टमेन्ट कम छ होइन। अस्ति नै मैले डेटाबेस चाहिँ तपाईँलाई भनेको छु होइन। अब अर्को क्लाइमेट भल्नरेबिलिटी, अब नेपाल पनि क्लाइमेट भल्नरेबिलिटीको हिसाबमा चौथो स्थानमा पर्छ होइन। जस्तै माउन्टेन एग्रिकल्चर होइन, अथवा नेपाल जस्तो कन्ट्री चाहिँ मोर भल्नरेबल छ। यहाँ चाहिँ एउटा डाइभर्सिटी त्यसको ब्युटी हो, अर्को डाइभर्सिटीले गर्दाखेरि पनि त्यहाँनिर तपाईँको के हो त भन्दा पहाडहरू पनि छ, त्यसले गर्दाखेरि अझ बढी भल्नरेबल भएको चाहिँ देखिन्छ होइन। अब अर्को मार्केट एसेस र प्राइस फ्लक्चुएसन छ होइन, तपाईँको एकदम तपाईँको प्राइस फ्लक्चुएसन छ। त्यही भएर चाहिँ किसानहरूले तपाईँको जति मार्केट प्राइस पाउन पर्ने, उनीहरूले भ्यालु पाउन पर्ने त्यो पाइरहेको छैन र मिडिलम्यानको समस्या छ। अब फार्मिङ सिस्टमको कुरालाई चाहिँ त्यसरी तपाईँले जोड्नु पर्यो है त। यो इजी नै छ है, तपाईँलाई त्यस्तो गाह्रो छैन। केही पनि मैले के पोइन्ट लेख्ने भन्ने चाहिँ तपाईँ बुझेर चाहिँ अगाडि बढ्नु पऱ्यो, होइन? ल, अब अर्को फार्मिङ सिस्टम रिसर्च। यो फार्मिङ सिस्टम रिसर्चको बारेमा आयो भने के लेख्नुहुन्छ, मलाई भन्नुहोस् त? फार्मिङ सिस्टमको स्टेप्सहरू के हो? तपाईँले पढेर आएको कुरा के छ, मलाई यसो भन्नुहोस् त। प्रवेशजीले पढेको ठिक छ है त। ल, अब तपाईँले फार्मिङ सिस्टम रिसर्च भनेको के भन्दा एउटा मल्टिडिसिप्लिनरी एप्रोच हो है। त्यो कुरा हेर्नु पर्यो, जहाँ चाहिँ तपाईँको अब बायोलोजिकल र सोसियल साइन्टिस्ट भन्छ, बायोलोजिकल र सोसियल साइन्टिस्टको चाहिँ इन्भल्भमेन्ट हुन्छ। भनेको के हो त भन्दा तपाईँको बायोलोजिकल साइन्टिस्ट मात्रै त्यहाँ भएर भएन, रिसर्चर मात्रै भएर भएन, होइन? सोसियल एङ्गलबाट पनि त्यसलाई हेर्नु पऱ्यो। त्यहाँनिर फार्मरको पनि इन्भल्भमेन्ट हुनु पऱ्यो, होइन? अरू स्टेक होल्डरको पनि इन्भल्भमेन्ट हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँको के हो? Farming system research and extension हो है। नेपालको कन्डिसन हेर्ने हो भने तपाईँको 1977देखि यो क्रपिङ सिस्टम प्रोग्राम सिएसपी, होइन, जुन चाहिँ Integrated Cereal Project ICP USAID funded थियो, त्यहाँबाट चाहिँ तपाईँको यो फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सनको कन्सेप्ट चाहिँ स्टार्ट भएको देखिन्छ 1977देखि, होइन? अब यसमा के हो त भन्दा तपाईँको हरेक कुरा तपाईँले टेक्नोलोजी आइडेन्टिफिकेसन, भेरिफिकेसन र डिसेमिनेसनमा चाहिँ तपाईँको फार्मरको डाइरेक्ट इन्भल्भमेन्ट हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ एफएसआरई हो, होइन? अब अर्को चाहिँ हिसाब हेर्नुहुन्छ भने डिमान्ड ड्रिभन टेक्नोलोजी जेनेरेसन हुनु पऱ्यो। अब यहाँ एग्रिकल्चरको प्रब्लममा आउँछ, रिसर्चको प्रब्लममा आउँछ, मैले जोडिरहेको हुन्छु, एक्सटेन्सनमा पनि हामी कुरा गर्छौँ। किन कहिलेकाहीँ चाहिँ तपाईँको टेक्नोलोजी एडप्ट भएको छैन भनेर क्वेसन आएको हुन्छ। त्यस्तो कुरामा यस्तो कुरालाई जोड्नु पर्यो। डिमान्ड ड्रिभन खालको छैन, होइन? अब तपाईँको फार्मरको इन्भल्भमेन्ट चाहिँ कम छ, होइन? त्यो कारणले चाहिँ के हुन्छ त भन्दा भोलि टेक्नोलोजी एडप्सनमा चाहिँ तपाईँको फरक पर्छ, होइन? के कन्सेप्ट अफ एफएसआर भनेको के? यी फार्मर ओरिएन्टेड हुन्छ। एउटा चाहिँ integrated, farmers are integrated into research process, होइन? लोकल सर्कमस्टान्सेस भनेको सकेसम्म चाहिँ टेक्नोलोजी के हुनुपर्छ? लोकल रिसोर्सेस बेस्ड हुनुपर्छ, होइन? त्यो कुरा हुनु पऱ्यो। एउटा सिस्टम ओरिएन्टेड हो अथवा होलिस्टिक एप्रोच हो, प्रब्लम सल्भिङ एप्रोच हो, होइन? तपाईँको किसानको रियलमा प्रब्लम के छ, रिसर्चरले ब्ल्याङ्केट एप्रोचबाट हेरेर होइन कि किसानको रियलमा प्रब्लम के छ, त्यसलाई चाहिँ सल्भिङ गर्ने एप्रोच भनेको चाहिँ एफएसआर हो है। अर्को चाहिँ इन्टरडिसिप्लिनरी। हामी चाहिँ अहिले के हो त भन्दा तपाईँको एकदम आइसोलेटेड हिसाबमा चाहिँ अगाडि बढेको देखिन्छ कि नेपालको अहिलेको रिसर्चको कुरा, एक्सटेन्सनको कुरा। अहिले कृषि भताभुङ्ग भएको तपाईँ हेर्नुहुन्छ नि, त्यहाँनिर भनेको अब एकजना ब्रिडरले काम गर्दैछ भने त्यहाँ इन्टोमोलोजिन जोडिनु पऱ्यो, प्याथोलोजिन जोडिनु पऱ्यो, सोइल पनि जोडिनु पऱ्यो। अथवा अर्को चाहिँ तपाईँको रिसर्च को कुरा छ भने त्यहाँनिर सँगसँगै चाहिँ एक्सटेन्सनको कुरा, फार्मर इन्भल्भमेन्टको कुरा, होइन, अरू रिलेटेड स्टेक होल्डर पनि सँगसँगै हुनु पऱ्यो। त्यो भएपछि बल्ल चाहिँ भोलि त्यो टेक्नोलोजी एडप्सन हुने चान्सेस चाहिँ हाई हुन्छ, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अब अर्को भनेको तपाईँको के कमोडिटी र डिसिप्लिनरी रिसर्च त्यो हिसाबको हुनु पऱ्यो। अब अर्को on farm research is central to the FSR approach, होइन? तपाईँको अन स्टेसन भन्दा चाहिँ अन फार्म रिसर्चलाई प्रायोरिटी दिनु पऱ्यो, होइन? यो हामीले पढिसकेको कुरा छ। अब रिसर्च स्टेसनमा भन्दा तपाईँको किसानको फिल्डमा गर्ने रिसर्च एप्रोच भनेको चाहिँ एफएसआर एप्रोच हो, होइन। अब अर्को भनेको चाहिँ के गर्छ यसले? फिडब्याकको मेकानिजम त्यहाँनिर हुन्छ। किसानहरूले इमिडिएटली फिडब्याक दिन सक्छन्, यो टेक्नोलोजी यस्तो खालको छ भनेर, होइन। त्यो सिस्टम भनेको चाहिँ फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सनको सिस्टम हो है त। अब यहाँ हेर्नुहोस्, अब यसलाई बुझ्नुपर्ने कुरा छ तपाईँले, जस्तै नेसनल रिसर्च म्यान्डेट, होइन, तपाईँको नार्क, होइन, नार्क अन्तर्गत चाहिँ के के छ भन्दा नेसनल आउटरिच रिसर्च डिभिजन छ, होइन। कहिलेकाहीँ तपाईँलाई आएको हुन्छ नि, अब प्रविधि हस्तान्तरण गर्छ कि गर्दैन नार्कले भनेर यहाँनिर सोध्न सक्ने क्वेसन हो है एउटा। अब प्रमुख काम के हो भन्यो भने अनुसन्धान, तर चाहिँ केही प्रविधि हस्तान्तरण पनि नार्कले गर्छ, होइन। कहिलेकाहीँ त्यहाँ बोथ भनेर अरू त्यहाँ लगाउने पनि एन्सर हुन्छ क्या। त्यसमा के हो त भन्दा प्रविधि हस्तान्तरण भनेको अब मोबाइल एप मार्फत पनि त्यहाँ गएको छ, किसान कल सेन्टर छ, होइन। ती सबैलाई लिड गर्ने चाहिँ नेसनल आउटरिच रिसर्च डिभिजन छ, होइन। त्यो कुरा हेर्नु पऱ्यो। अब त्यो नार्क अन्तर्गत अर्को चाहिँ डिओएआरहरू छन्, होइन, डिरेक्टोरेट अफ एग्रिकल्चर रिसर्चहरू छन्, होइन। अब उनीहरूको चाहिँ आउटरिच साइटहरू छन्, होइन। अब एआरएस पनि छ, एग्रिकल्चर रिसर्च स्टेसन पनि छ र ओआर साइटहरू छन् है। अब एआरएसको पनि हुन्छ, डिओएआरको पनि आउटरिच साइटहरू हुन्छ। अब अर्को नेसनल एक्सटेन्सन म्यान्डेट छ, होइन, मन्त्रालय, Department of Agriculture, Department of Livestock Service, होइन, डिएफटिक्युसी हामीले पढेको पनि छौँ। लाइभ स्टक र अलिकति एग्रिकल्चरको कुरा हेरौँ, होइन। अनि तपाईँको के छ त भन्दा ड्याडो एकेसीहरू छ, यो डिएलडिओ भेटनेरी हस्पिटलहरू छ। हो, यो जोडिने किसान सहित जोडिने साइट भनेको चाहिँ आउटरिच साइट हो है। त्यो कुरा बुझ्नु पर्यो। Outreach research is the combination of technology generation, verification and service activities conducted by researcher in collaboration with extension personnel, concerned stakeholder and end user है। यहाँ कुरा बुझ्नु पर्यो, जसको इन्ड युजर को हो त्यो सहित त्यहाँनिर चाहिँ टेक्नोलोजी जेनेरेसन, भेरिफिकेसन गरिन्छ भने त्यो भनेको चाहिँ के हो? आउटरिच रिसर्च हो है। त्यो कुरा हेर्न पर्यो। अब आउटरिच साइडमा के के हुन्छ भन्दा पार्टिसिपेटरी भेराइटल सेलेक्सन हुन्छ, कोअर्डिनेटेड फार्मर फिल्ड ट्रायल हुन्छ, होइन, फार्मर्स एक्सेप्टेन्स टेस्ट हुन्छ, फ्रन्टलाइन डेमोन्स्ट्रेसन हुन्छ, होइन, भिलेज लेभल वर्कसप पनि हुन्छ, ट्रेनिङ प्रोग्रामहरू हुन्छ, होइन, प्लान्ट क्लिनिक हुन्छ, फार्मर फिल्ड डे हुन्छ, जोइन्ट फिल्ड मोनिटरिङ हुन्छ, होइन। यी कुराले गर्दा तपाईँको टेक्नोलोजी तपाईँको जेनेरेसन र भेरिफिकेसनमा चाहिँ यसले हेल्प गर्छ है। त्यो कुरा बुझ्न पर्यो। यो अर्को क्वेसन, यो क्वेसन सोध्छ तपाईँलाई चाहिँ, नार्क अन्तर्गत चाहिँ हालसम्म कतिवटा आउटरिच साइटहरू छन् भनेर क्वेसन सोध्छ। यसको एन्सर के होला? 110, गुड। हालसम्म चाहिँ 110वटा आउटरिच साइटहरू छन् है। ल, अब अर्को चाहिँ स्टेप्सको कुरा गर्नु, यसलाई एकदम डिपली बुझ्नुहोस् तपाईँहरू। अब यो क्वेसन सोधिरहेको हुन्छ, होइन, र डिटरमाइनिङ क्वेसन पनि हो।
अब steps in farming system research followed in Nepal, नेपालमा चाहिँ कसरी एडप्ट भएको छ भन्ने कुरालाई चाहिँ तपाईँले जान्नु पऱ्यो है त। अब यसमा म स्टेप बाई स्टेप तपाईँलाई क्लियरली भनिदिन्छु, डिस्क्राइब पनि गरेको छ, त्यसलाई हेर्नु होला। जस्तै अब पहिलो स्टेप भनेको एग्रो इको जोनिङ है। अब एग्रो इको जोनिङ भनेको कस्तो भन्दा तपाईँले कुन इको जोनमा चाहिँ रिसर्च गर्ने हो त्यो आइडेन्टिफाई गर्नुपर्छ होइन। जस्तै तराई गर्ने हो कि मिडिल गर्ने हो कि होइन, हाम्रोमा त डाइभर्सिफाइड छ, त्यो अनुसार चाहिँ यो एक ठाउँको टेक्नोलोजी अर्को ठाउँमा युज नहुन सक्छ होइन, तपाईँको कम युज हुनसक्छ। त्यसले गर्दा चाहिँ इको जोन आइडेन्टिफाई गर्नु पर्यो होइन, तराई हो कि मिडिल हो कि माउन्टेन हो कि कहाँनिर गर्ने हो। त्यसपछि डायग्नोसिस, यो चाहिँ भनेको के तपाईँको त्यहाँको चाहिँ फार्मिङ सिस्टमलाई चिरफार गर्ने काम गरिन्छ, त्यहाँको प्रब्लम चाहिँ आइडेन्टिफाई गर्ने गरिन्छ है त। अब यो डायग्नोसिस भनेको सुरुमा पनि गरिन्छ, यो चलिरहने प्रक्रिया पनि हो है, त्यो कुरा बुझ्नु पर्यो। यसमा तिनवटा काम, एउटा फार्मिङ सिस्टम एनालाइसिस र प्रब्लम आइडेन्टिफिकेसन गरिन्छ होइन, प्रब्लम आइडेन्टिफाई गरिन्छ, प्रब्लम प्रायोरिटाइजेसन गरिन्छ, अनि ओआर साइट तपाईँको इस्टाब्लिस पनि गरिन्छ होइन। यदि छैन भने त्यहाँनिर तपाईँको आउटरिच साइट पनि इस्टाब्लिस गरिन्छ है। डायग्नोसिसको कुरा, डायग्नोसिस पछि चाहिँ प्लानिङ गरिन्छ होइन। प्लानिङ र डायग्नोसिस सँगसँगै जाने प्रोसेस हो। प्लानिङ भनेको के भन्दा तपाईँको अब कसरी गर्ने भनेर तपाईँले प्लान गर्ने हो। र अर्को कुरा तपाईँको के हो त भन्दा यहाँ प्रब्लम पनि आइडेन्टिफाई गर्ने हो है। प्रब्लम आइडेन्टिफाई कसरी गरिन्छ त भन्दा एउटा भिएटिडब्लुजी, एउटा पिएटिडब्लुजी र अर्को एनएटिडब्लुजी। यो क्वेसन सोध्छ तपाईँलाई, हामी एक्सटेन्सनमा अलिकति डिस्कसन गर्छौँ होइन। Village level agriculture technical working group meeting होइन, वर्किङ ग्रुप, अर्को चाहिँ प्रोभिन्सियल, अर्को नेसनल लेभल होइन। तपाईँको जहाँ चाहिँ तपाईँको अब यो भिलेज लेभलमा डिस्कसन हुन्छ, यहाँको समस्या के छ भनेर म तपाईँलाई एक दुईवटा देखाउँछु इक्जाम्पल होइन। अब अर्को चाहिँ प्रोभिन्सियल लेभलमा पनि हुन्छ, नेसनल लेभलको पनि तपाईँको हुन्छ होइन, समस्याहरू आइडेन्टिफाई गर्न गरिन्छ होइन। यो यसमा पनि दुईवटा एप्रोच हुनसक्छ, एउटा चाहिँ तपाईँको बटम अप एप्रोच, अर्को चाहिँ टप बटम एप्रोच पनि हुनसक्छ होइन। यहाँ यति भइसके पछाडि अब के गरिन्छ त भन्दा एक्सपेरिमेन्टेसन गरिन्छ होइन। एक्सपेरिमेन्टेसन कसरी गरिन्छ भन्दा चारवटा वेबाट है। एउटा local resources under local management, अर्को improve resources under local management, अब अर्को local resources under improve management र अर्को चाहिँ improve resources under improve management। यो चारवटा कुरालाई बुझ्नु होला। जस्तै यो भनेको कस्तो, local resources under local management भनेको अब त्यहीँको भेराइटी छ, लोकल भेराइटी, र उहाँहरूको प्र्याक्टिस पनि लोकलै खालको छ होइन। Improve resources under local management भनेको जस्तै तपाईँले निकालेको नयाँ भेराइटी हुन सक्यो होइन, बौगुणी धान एक तपाईँको हुन सक्यो। लोकल म्यानेजमेन्ट भनेको धानलाई किसानहरूले चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गरिरहेछन् होइन, विडिङ आफ्नो हिसाबले गर्छन्, इरिगेसन आफ्नो हिसाबले देलान् होइन, फर्टिलाइजर आफ्नो हिसाबले एप्लाई गर्लान् होइन। हो, त्यो कुरा भनेको चाहिँ के, improve resources under local management। अर्को local resources under improve management भनेको अब त्यहाँको लोकल भेराइटीहरू हुन सक्ला, तपाईँले चाहिँ म्यानेजमेन्ट इम्प्रुभ गर्ने भनेको रिकमेन्डेड डोज फर्टिलाइजरको हाल्ने, इरिगेसन त्यही अनुसार सेड्युल मिलाउने। अर्को चाहिँ improve resources under improve management भनेको तपाईँको टेक्नोलोजी पनि इम्प्रुभ छ र म्यानेजमेन्ट पनि इम्प्रुभ छ होइन। भेराइटी र जस्तै चाहिँ फर्टिलाइजरको डोज होइन, तपाईँको इरिगेसनको कुराहरू, अब अर्को चाहिँ प्लान्ट प्रोटेक्सन मेजरहरू त्यो पनि हुन सक्यो होइन। अब यदि गरेर तपाईँले एक्सपेरिमेन्टेसन गरेपछि अब एसेसमेन्ट र इभ्यालुएसन हुन्छ भनेको यो एकदम इम्पोर्टेन्ट कुरा है। तपाईँले बुझ्नु पऱ्यो भने यो प्रत्येक फेजमा किसानको संलग्नता हुन्छ, यी भिएटिडब्लुजीमा नि हुन्छ, प्रब्लम आइडेन्टिफिकेसनमा नि हुन्छ होइन। भनेको यहाँनिर तपाईँको किसानसहित अब एक्सटेन्सन वर्करहरूको पनि इन्भल्भमेन्ट हुन्छ है। एसेसमेन्ट इभ्यालुएसन भनेको यो चारवटामा तपाईँको अब साइन्टिस्टसहित किसानले त्यहाँनिर इभ्यालुएट गर्नुहुन्छ होइन। इभ्यालुएट गर्दाखेरि जुन टेक्नोलोजी तपाईँको बेस्ट हुन्छ किसानको हिसाबमा त्यसलाई चाहिँ के गरिन्छ, रिकमेन्डेसन र डिसिमिनेसन गर्न सकिन्छ होइन। अब यो चारवटा मध्ये चाहिँ हामीले फोकस गर्न खोजेको त improve resources under improve management हुन्छ होइन। तर तपाईँको के हो त भन्दा यो मात्रै तपाईँले अगाडि बढाउन खोज्नुभयो भने त्यो चाहिँ टप बटम एप्रोच भयो। तर किसानको संलग्नतामा उहाँले कहिलेकाहीँ चाहिँ अब इम्प्रुभ रिसोर्सेस अन्डर लोकल म्यानेजमेन्टै राम्रो हुनसक्छ त्यो कन्डिसनमा, लोकल रिसोर्सेस अन्डर लोकल म्यानेजमेन्टै राम्रो हुनसक्छ।
होइन? तपाईँको अब कति चाहिँ तपाईँले त्यहाँको अनादि बासमती धान, होइन, ले जे जे लोकल म्यानेजमेन्टमा राम्रो दिएको हुनसक्छ, होइन? हो, यसरी चाहिँ तपाईँको जुन टेक्नोलोजी राम्रो लाग्छ त्यसलाई चाहिँ रिकमेन्डेसन र डिसिमिनेसन गरिन्छ, होइन? रिकमेन्डेसन अब भेराइटी रजिस्ट्रेसन रिलिजको प्रोसेसमा वाइडर डिसिमिनेसनको फर्ममा चाहिँ लगिन्छ। अब यो सकिन्छ। यो मैले डिस्क्राइब पनि गरिदिइरहेको छु, पछि हेर्नु होला। अब यसको जिस्ट कुराहरू यही हो। एग्रो इकोजोनिङ, तपाईँले इकोजोन आइडेन्टिफाई गर्नु पर्यो, प्रब्लम डायग्नोसिस गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, एक्सपेरिमेन्टेसन गर्नु पर्यो, होइन, एसेसमेन्ट र इभ्यालुएसन गर्नु पर्यो, त्यसमध्ये राम्रो देखिएकोलाई रिकमेन्डेसन र डिसिमिनेसन गर्नु पर्यो है। यसमा केही छ नबुझेको? यो one of the determining question हो है, फेरि त्यसरी बुझ्नुहोस् तपाईँहरू। लेख्न सकिन्छ अब, होइन? ओके, यहाँ मैले सबै कुरा राखिदिइरहेको छु, यसलाई हेर्नुहोस्। जस्तै डाइभर्स खालको क्लाइमेट ल्यान्डस्केप फार्मिङ सिस्टम छ, त्यही भएर तपाईँले चाहिँ सुरुमा इको जोन कुन भन्ने आइडेन्टिफाई गर्नु पर्यो। अब डायग्नोसिसको कुरा गरेँ, अब यहाँ हेर्नुहोस्, यहाँ डायग्नोसिस अफ प्रब्लम कसरी गर्ने भन्दा एउटा मैले इक्जाम्पल राखिदिइरहेको छु। अब कुनै ठाउँमा गएर तपाईँले छलफल गर्नुभयो भने, अब तपाईँले हेर्नुभयो भने अब प्रब्लमहरू के हुनसक्छ नि, ब्लास्ट डिजिज इन राइस, होइन, poor germination of rice variety, zinc deficiency in rice, होइन, stem borer in rice, high price of chemical fertilizer, unavailability of the fertilizer and improve seed, होइन, low support price of rice, adverse climate, drought, heavy rain, labour unavailability of diagnosis of the farming system अथवा डायग्नोसिस अफ the problem भनेको यो। अब यसमध्ये पनि तपाईँले अब तिनवटालाई क्याटेगोराइज गर्नुहुन्छ, एउटा रिसर्चेबल इस्यु, अर्को चाहिँ नन रिसर्चेबल इस्यु अथवा पोलिसी इस्यु, होइन? अब हेर्नु, अब ब्लास्ट डिजिज इन राइस, होइन, राइसमा चाहिँ ब्लास्ट लाग्यो भन्छन् किसानहरू, त्यो one of the researchable issue हो। पुवर जर्मिनेसन भयो rice variety researchable issue, zinc deficiency भयो रिसर्चेबल इस्यु, स्टिम बोरर लाग्यो रिसर्चेबल इस्यु, होइन? त्यो कुरा बुझ्नु पर्यो। अर्को है high price of chemical fertilizer, यो चाहिँ रिसर्चेबल इस्यु होइन, पोलिसी इस्यु हो यो, होइन? यो त गभर्मेन्टले गर्नु पर्यो केही। अर्को unavailability of the fertilizer and improve seed, यो पनि पोलिसी इस्यु हो। Low support price of rice policy issue. अब अर्को एडभर्स क्लाइमेट, यो नन रिसर्चेबल। तपाईँले के गर्ने हो त भन्दा अब एडभर्स क्लाइमेट भएको छ, ड्राउट हेभी रेन भएको छ भने अब रिसर्च गरेर तपाईँले घटाउन सक्नुहुन्न, त्यसको के गर्ने हो त भन्दा असर चाहिँ मिटिगेसन गर्न सकिन्छ, त्यो एउटा रिसर्चेबल इस्यु हुनसक्छ, होइन? अर्को चाहिँ लेबर अनएभाइलेबिलिटी छ, अब त्यो पनि तपाईँले रिसर्चेबल भन्दा नन रिसर्चेबल इस्यु हो। अब अर्को चाहिँ यो पोलिसी इस्यु पनि हुनसक्छ। यसरी चाहिँ तपाईँले क्याटेगोराइज गर्नुहुन्छ, होइन? अब अर्को चाहिँ अनि त्यसपछि क्याटेगोराइज गरेपछि नन रिसर्चेबल र पोलिसी इस्यु भने फरक भयो। अब रिसर्चेबल इस्युलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा एक्सपेरिमेन्टेसनमा लग्नुहुन्छ, त्यसमा पनि प्रायोरिटाइज गर्नुहुन्छ, होइन? प्रायोरिटाइजेसन अफ प्रब्लम भने त्यो हो। अब के भन्दा अब यो चारवटा एकदम इस्यु देखियो भने त्यसमध्ये पनि चारवटै एकैचोटि काम गर्न नसकिएला, त्यसमध्ये पनि प्रायोरिटाइज गर्नुहुन्छ। मेजर प्रब्लम चाहिँ के हो त नि, ब्लास्टको हो कि जर्मिनेसनको हो कि स्टिम बोररको हो कि के हो जसले गर्दा त्यहाँनिर सिग्निफिकेन्टली यिल्ड रिड्युस भएको देखिन्छ, होइन? त्यसलाई चाहिँ तपाईँले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ एक्सपेरिमेन्टेसनमा लगिन्छ है। यो कुरालाई अब यस्तो कुरा इक्जाम्पल सहितै तपाईँले लेख्नु पर्यो है। अब अर्को प्लानिङको कुरा मैले भने village level agriculture technical working group meeting हुन्छ, होइन? तपाईँको प्रोभिन्सियल लेभलमा हुन्छ, नेसनल लेभलमा हुन्छ, त्यहाँबाट पनि आएको हुन्छ प्रब्लमहरू, त्यसलाई पनि हामी कन्सिडर गर्छौँ है। एउटा अब जस्तै यहाँ म देखाइरहेको छु तपाईँलाई गाउँ स्तरीय कार्यशाला गोष्ठीबाट प्राप्त किसानका समस्यालाई हेर्नुहोस् कसरी आउँछ, होइन? अब डिओआरले प्रत्येक वर्ष चाहिँ गर्नुपर्छ एउटा, होइन? आफ्नो एरियामा भिएटिडब्लुजी गर्नुपर्छ। हेर्नुहोस् देखिएको समस्या, यी डडुवा देखियो, समयमा बिउ उपलब्ध नहुने, होइन? कतरनदी धानमा बाला सुक्ने, होइन? धानको बाला काट्ने, शीत ब्लाइट, यी धेरै समस्या छन् यहाँ आएको। अब यसमध्ये चाहिँ तपाईँको के भन्दा प्रविधि छ भने किसानलाई त्यही बेलामा भन्नु पर्यो, तपाईँको प्रविधि नभएकोलाई चाहिँ के गर्नु पर्यो, अनुसन्धानमा लग्नु पर्यो। यो कुरा चाहिँ हेर्नु पर्यो। यसरी चाहिँ समस्या आएको हुन्छ। अब अर्को है मैले अर्को पनि राखिदिरहेको छु है, सोना मन्सुली धानको बाला ननिस्कने, शीत ब्लाइट लाग्यो, होइन? अनुसन्धानको विषय हो कि होइन?
है। अब मकैमा रातो झार आयो, प्रविधि नभएको, त्यही भएर अनुसन्धान गर्नु पर्यो। प्रविधि छ भने इमिडिएटली किसानलाई यस्तो खालको छ भनेर तपाईँले भन्नु पर्यो। तपाईँको प्रविधि छैन भने त्यसलाई अनुसन्धानमा लग्नु पर्यो है। यो कुरा चाहिँ हेर्नु पर्यो। अब एक्सपेरिमेन्टेसनको कुरा अघि नै मैले भने, चारवटा एप्रोचमा त्यहाँनिर एक्सपेरिमेन्ट गरिन्छ होइन। Local resources under local management, local resources under improve management, improve resources under local management र इम्प्रुभ रिसोर्सेस अन्डर इम्प्रुभ म्यानेजमेन्टमा रहेर त्यहाँनिर एक्सपेरिमेन्टेसन गरिन्छ होइन। अब तपाईँको त्यो एक्सपेरिमेन्टेसनलाई के गरिन्छ? एसेसमेन्ट र इभ्यालुएसन गरिन्छ। यहाँनिर बुझ्न पर्ने कुरा के छ भन्दा जस्तै त्यो रिसर्च बायोलोजिकल्ली र सोसियल्ली फिजिबल हुनुपर्छ भन्छ कि। बायोलोजिकल र सोसियल साइन्टिस्ट दुइटैको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो। म तपाईँलाई इक्जाम्पल भन्छु एउटा, कस्तो भन्दा नेपालमा यो बाँदर धपाउने को समस्या भइरहेछ होइन, कहिलेकाहीँ त्यो प्र्याक्टिकली भएको छैन एउटा। अब अर्को चाहिँ ऊ बाँदर धपाउने केमिकल पनि आइडेन्टिफाई भयो होइन, भयो नि त कुनै कुनै हिसाबमा। तर के भयो त भन्दा त्यो अहिले किसानहरूलाई एफोर्डेबल छैन, एसेसेबल छैन, इन्डियाबाट ल्याउनुपर्छ। भनेको के हो त भन्दा त्यो बायोलोजिकली चाहिँ फिजिबल भयो तर सोसियली फिजिबल भएन होइन। त्यो कुरा हुनु पऱ्यो। त्यही भएर चाहिँ ब्रिडिङमा पनि हामी डिस्कसन गर्छौँ। अब्जेक्टिभ भनेको चाहिँ के हुनुपर्छ? बायोलोजिकल र सोसियली फिजिबल हुनुपर्छ भन्छ के होइन। अब एसेसमेन्ट हामी कसरी गर्छौँ? Farmer field day, joint monitoring गरेर किसानहरूलाई नै छान्न दिन्छौँ त्यहाँनिर होइन। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। रिकमेन्डेसन र वाइडर डिसिमिनेसन भनेको अघि नै मैले भने। अब यहाँनिरबाट जुन चाहिँ बायोलोजिकल सोसियल फिजिबल छ, किसानहरूले मन पराएको छ, एफोर्डेबल छ होइन, अब त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा रिकमेन्डेसन र डिसिमिनेसन गर्छौँ है। तपाईँको जस्तै बायोफिजिकल्ली र सोसियो इकोनोमिकल्ली साउन्ड टेक्नोलोजीहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। भनेको चाहिँ तपाईँको जस्तै अब भेराइटीको टेस्ट गर्नुभएको छ, पहिला 5 टन फल्थ्यो, अहिले पनि 5 टन फलेको छ होइन। अथवा एकदम फल्न त फल्यो तर चाहिँ डिजिज इन्सेक्टको एकदम अकरेन्स छ होइन, त्यहाँनिर समस्या होला। भोलि मिलिङ रिकभरी एकदम कम होला होइन। हरेक कुरा चाहिँ त्यहाँनिर हुन सक्छन् होइन। जुन चाहिँ एकदम बेस्ट छ त्यसलाई चाहिँ हामी अनि अगाडि बढाउँछौँ। यो प्रोसेस भनेको चाहिँ एफएसआरईको है त। यसमा क्लियर छ नि होइन? ओके। अब त्यसपछि अर्को च्याप्टर भनेको टिलेजको कुरा हो। यो पनि तपाईँले पढेर आएकै कुरा हो होइन, नयाँ कुरा खासै नहोला, तँलाई रिभिजन जस्तो होला तपाईँहरूलाई होइन। अब हेर्नु पऱ्यो, यस्तो क्वेसन सोध्छ, what are the advantages of reduce tillage, optimum tillage अथवा जिरो टिलेज एउटा। अब अर्को what are the factors affecting tillage system in Nepal, अर्को what are the impacts of tillage on soil properties होइन। यस्तो टाइपको क्वेसन सोध्छ होइन। अब यो तपाईँलाई डिटरमाइन भएर जानुपर्छ तपाईँ यसमा पनि। अब अर्को मलाई 2 र 3मा के के लेख्नुहुन्छ सर, एक दुईवटा पोइन्ट भन्नुहोस् त है। Factor affecting tillage system in Nepal के के कुराले फरक पार्छ, अर्को चाहिँ impact of tillage on soil प्रोपर्टिजमा के लेख्नुहुन्छ ल मलाई भन्नुहोस् ल एक दुईवटा पोइन्ट।
ल, धेरै साथीहरूले लेख्नुभयो, खुसी लाग्यो है त। ठिक छ, तपाईँले भनेको कुराहरू मिलिरहेछ है त। ल, अब अलिकति रिभिजन जस्तो तपाईँहरूलाई टिलेज भनेको के? एउटा मेकानिकल म्यानुपुलेसन हो है। Mechanical manipulation of soil to create favorable condition for plant growth and development भनेको टिलेज हो होइन। टिलेजमा प्लोइङ पर्यो, ह्यारोइङ पर्यो, डिस्किङ, प्लाङ्किङ होइन, यी कुराहरू पर्छन्। अब एउटा तपाईँको क्रप हार्भेस्ट गरेपछि सोइल चाहिँ कम्प्याक्ट हुन्छ होइन, किनकि beating action of the raindrop, irrigation and subsequent ड्राइङले गर्दा, movement of the implement and लेबरले गर्दा त्यहाँ चाहिँ कम्प्याक्ट हुन्छ। त्यो कम्प्याक्टलाई तपाईँले ब्रेक गर्नको लागि अथवा नेक्स्ट क्रपको लागि एउटा फेभरेबल कन्डिसन क्रिएट गर्नको लागि तपाईँले के गर्नुपर्छ? टिलेज गर्नुपर्छ होइन। त्यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो। अब अब्जेक्टिभ अफ टिलेज भनेको के? तपाईँले अन्नेसेसरी क्रप स्टबल अथवा विडलाई हटाउने एउटा होइन, अथवा त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नु अर्को अब्जेक्टिभ हो। फेभरेबल तपाईँको फिजिकल कन्डिसन क्रिएट गरिदिने होइन, जसले गर्दा चाहिँ जर्मिनेसन हुन, प्लान्ट ग्रोथ र डेभलपमेन्टमा हेल्प गर्छ होइन, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँको to create the soil surface suitable for necessary field operation होइन, इरिगेसनको लागि, ड्रेनेजको लागि, प्लान्टिङको लागि, हार्भेस्टिङको लागि त्यहाँनिर इजिनेस क्रिएट गरिदिने। अर्को चाहिँ एन्कोरेज प्रोभाइड गरिदिने र अर्को ग्रेटर स्पेस प्रोभाइड गरिदिने होइन। अन्डरग्राउन्ड स्टोरेज अर्ग्यान राइजोम ट्युबरको लागि चाहिँ तपाईँले डेप्थसम्म टिलेज गरिदिनु भयो भने त्यहाँनिर स्पेस चाहिँ प्रोभाइड हुन्छ होइन। अब एउटा अब्जेक्टिभको कुरा, अर्को इम्पोर्टेन्सको कुरा पनि त्यस्तै खालको छ, तर डिफ्रेन्ट हो। यहाँनिर बुझ्नुहोस्, कहिलेकाहीँ अर्को क्वेसन तपाईँलाई कसरी लेख्नुपर्छ भने what are the objectives and importance of tillage भनेर आयो भने धेरै जसो विद्यार्थीको एन्सर चाहिँ एउटै खालको हुन्छ, तर they are two different thing है। त्यो कुरा बुझ्नु पर्यो। त्यसमा आउँदा बित्तिकै तपाईँले एउटा अब्जेक्टिभको टपिक बनाइहाल्नुपर्छ, अर्को इम्पोर्टेन्सको टपिक बनाइहाल्नुपर्छ। त्यहाँनिर तपाईँ कन्फ्युज हुनु भएन है। अब्जेक्टिभ भनेको एउटा लेभलको हुन्छ, इम्पोर्टेन्स अर्को लेभलको हुन्छ, दुईवटा टपिक बनाएर लेखिहाल्नु पर्यो। अब इम्पोर्टेन्सको कुरामा के भन्दा यसले डिप सिड बेड प्रिपेयर गर्नलाई सहयोग गर्छ होइन, विडहरूलाई चाहिँ प्रिभेन्ट गर्छ, यसले आउन दिँदैन, डिस्ट्रोइङ गर्छ, फिजिकल कन्डिसनलाई तपाईँको इम्प्रुभ गर्छ होइन, हार्ड सोइल पेनहरूलाई ब्रेक गर्छ होइन, त्यो कुराहरू छ। गुड एरेसन यसले चाहिँ क्रिएट गर्न सक्छ, त्यहाँ सोइल टेम्परेचरलाई मोडरेट अथवा मोडिफाई गर्न सक्छ। अब अर्को भनेको तपाईँको के भन्दा यो breeding place of insect and पेस्टलाई चाहिँ के गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ। यो भनेको चाहिँ इम्पोर्टेन्सको कुरा हो होइन। डिप सिड बेडदेखि तपाईँको यो हार्मफुल इन्सेक्टहरूलाई पनि, पेस्टहरूलाई पनि त्यसले मार्ने काम गर्छ, त्यसको लाइफ साइकल ब्रेक गर्ने काम गर्छ होइन। यो कुरा चाहिँ इम्पोर्टेन्सका कुरा छन्। टिलेज सिस्टमको कुरा तपाईँले पढ्दै आइरहेको कुरा हो, त्यही पनि सरसर्ती हेर्दा के भन्दा ब्रोडली दुईटा, एउटा कन्भेन्सनल टिलेज सिस्टम, अर्को चाहिँ कन्जर्भेसन टिलेज सिस्टम है। अब यसमा हेर्नु पर्यो, कन्भेन्सनल टिलेज सिस्टम भनेको के, प्राइमरी, सेकेन्डरी र स्पेसल पर्पोज टिलेज पर्छ है। तपाईँको प्राइमरी, सेकेन्डरी र स्पेसल। अब प्राइमरी भनेको कस्तो, जुन चाहिँ तपाईँको होइन इमिडिएटली आफ्टर हार्भेस्ट तपाईँले गर्नुहुन्छ, हार्ड प्यान ब्रेक गर्नुहुन्छ भने that is primary tillage होइन। एकछिनमा हामी छलफल पनि गरौँला। एमबी प्लो, चिजेल प्लो होइन, subsoiler, disc plough, rotary tiller भनेको चाहिँ प्राइमरी टिलेज इक्विपमेन्टहरू हुन् भने अब सेकेन्डरी टिलेज भनेको बिफोर सोइङ, तपाईँले यो प्राइमरी टिलेज पछाडि र अब रोप्नुभन्दा अगाडि के के अपरेसन गर्नुहुन्छ that is secondary टिलेजहरू हो है। त्यो त अब कल्टिभेटर, डिस्क ह्यारो होइन, रोटाभेटर, प्लाङ्सम अथवा रोलर, ह्यारो भनेको चाहिँ तपाईँको सेकेन्डरी टिलेज टुल्सहरू हुन् होइन। अब स्पेसल पर्पोज भनेको चाहिँ के हो भन्दा अब अकेजनल्ली होइन, कहिलेकाहीँ सबसोइलिङको लागि युज हुन्छ, कहिलेकाहीँ लेभलिङको लागि, ब्लाइन्ड टिलेजको लागि होइन, क्लिन टिलेज अथवा कन्ट्रोल टिलेज अकेजनल्ली होइन, एउटा स्पेसल अकेजनमा कुनै समयमा तपाईँले एउटा टिलेज गर्नुहुन्छ भने that is special purpose tillage होइन। त्यो भनेको चाहिँ कन्भेन्सनल टिलेज भयो भने कन्जर्भेसन टिलेज भनेको चाहिँ के, एउटा नो टिलेज र अर्को चाहिँ रेड्युस टिलेज, यो दुईटा चाहिँ कन्जर्भेसन टिलेजमा पर्छ। रेड्युस टिलेज भनेको कस्तो, स्ट्राइप टिलेज, रिज टिलेज र मल्च टिलेज भन्छ। अब स्ट्राइप भनेको, अब रेड्युस टिलेज भनेको के भन्दा नम्बर अफ अपरेसन चाहिँ रिड्युस गर्ने होइन। तपाईँलाई जहाँनिर आवश्यक छ त्यहीँनिर मात्रै तपाईँले टिलेज गर्ने भनेको चाहिँ रिड्युस टिलेज हो। जस्तै स्ट्राइप भनेको तपाईँले अब जहाँनिर रोप्ने हो त्यहीँनिर मात्रै त्यसलाई खनजोत गर्ने। रिज भनेको रिज र फरो होइन, तपाईँले बुझ्नु भएको छ, रिजमा मात्रै टिलेज गर्ने। मल्च टिलेज भनेको के भन्दा त्यहाँ चाहिँ स्टेबलहरू छोडिदिने अथवा होइन, त्यो टिलेज भनेको चाहिँ के हो? रिड्युस टिलेज हो है त। यसरी टिलेज सिस्टमलाई हेर्नु पर्यो। अब प्राइमरी टिलेजको कुरा छ होइन। प्राइमरी टिलेज भनेको चाहिँ के? अघि नै मैले भने, first soil tillage after the last harvest होइन। तपाईँले हार्भेस्ट गरिसके पछाडिको फर्स्ट टिलेज अपरेसन भनेको चाहिँ प्राइमरी टिलेज हो होइन। यसले डेप्थ दिनको लागि चाहिँ सहयोग गर्छ, त्यो कुरा हेर्नु पर्यो। अब यहाँ रिजनेबल डेप्थ 10देखि 30 सेन्टिमिटरसम्म यसले डेप्थ प्रोभाइड गर्छ। अरू कुरा विडहरूलाई मार्ने कुरा होइन, टिलेजको के के फाइदा छ त्यो कुरालाई चाहिँ तपाईँले यसमा जोड्नु पर्यो। सेकेन्डरी टिलेज भनेको के? Secondary tillage in working completed after primary tillage होइन, हेर्नु पर्यो। अब त्यसले के गर्छ त भन्दा यो क्लड साइज कम गर्छ, विड कन्ट्रोल गर्छ होइन, फर्टिलाइजरलाई इन्कर्पोरेट गर्न सहयोग गर्छ, यसले चाहिँ पर्लिङलाई हेल्प गर्छ अनि सोइल सर्फेसलाई चाहिँ लेभलिङ गर्नको लागि चाहिँ सहयोग गर्छ होइन। त्यो कुरा हेर्नु पर्यो। अब यो भनेको प्राइमरी टिलेज भन्दा चाहिँ युजली चाहिँ स्यालोवर होइन, less aggressive than primary tillage होइन, एकदम कम, त्योभन्दा कम डेप्थमा पनि गरिन्छ र एग्रेसिभ पनि कम हुन्छ, 5 टु 15 सेन्टिमिटर डेप्थको हुन्छ होइन। अब डिस्किङ, ह्यारोइङ, लेभलिङ, रिजिङ भनेको चाहिँ के हो त भन्दा तपाईँको सेकेन्डरी अपरेसनहरू हो होइन। यसरी मजाले लेख्नु पर्यो। अब मिनिमम, रिड्युस र अप्टिमम टिलेजको कुरा भनेको अघि नै पनि मैले भनेको छु, तपाईँको के हो त भन्दा नम्बर अफ अपरेसनलाई चाहिँ तपाईँले घटाउने प्रोसेस भनेको चाहिँ के हो? मिनिमम, रिड्युस अथवा अप्टिमम टिलेज हो है। त्यो कुरा बुझ्न पऱ्यो। स्ट्राइप, रिज, मल्च टिलेज भनेको पनि मिनिमम, रिड्युस र अप्टिमम टिलेजमा पर्छ होइन। अब अर्को चाहिँ के हो त भन्दा प्लान्ट रेसिड्युको आधारमा हुन्छ, हामी एकछिनमा छलफल गर्छौँ। अब के भन्छ त भन्दा एटलिस्ट 30% चाहिँ तपाईँको क्रप रेसिड्यु त्यहाँ हुनुपर्छ भन्छ होइन, मिनिमम, रिड्युस अथवा अप्टिमम टिलेजको केसमा। अब यो क्वेसन यसरी सोध्छ, हेर्नुहोस् है। After zero tillage, crop residue in the field, zero tillage पछाडि अथवा जिरो टिलेजमा चाहिँ क्रप रेसिड्यु फिल्डमा कति हुनपर्छ? ओके, एन्सर खासै आएन है। ल यो हेर्नुहोस्, यसलाई हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। यो अहिलेसम्म चाहिँ खासै यो अलिकति तपाईँहरूले पढ्नु भएको थिएन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो मैले अरू लिट्रेचरहरूबाट हेरेर राखिदिइरहेको छु। जस्तै कन्भेन्सनल टिलेज भनेको के हुनुपर्छ भन्दा 15% क्रप रेसिड्यु है, यो कुरा बुझ्न पऱ्यो। 15% crop residue, primary plus secondary tillage operation सबै गरिन्छ, त्यहाँ रेसिड्यु पनि हटाइन्छ, 15%सम्म मात्रै फिल्डमा रहन सक्छ होइन। प्राइमरी सेकेन्डरी अपरेसन दुइटै गरिन्छ। रिड्युस अथवा मिनिमम अथवा अप्टिमम टिलेज भनेको के हो त भन्दा 30 टु 50%सम्म क्रप रेसिड्यु रहन्छ फिल्डमा। अर्को चाहिँ प्राइमरी टिलेज गरिन्छ, तर सेकेन्डरी टिलेज चाहिँ क्रपिङ जोनमा मात्रै गरिन्छ। त्यो कुरा बुझ्नु पर्छ, जहाँनिर क्रप लगाउने हो त्यहाँनिर मात्रै गरिन्छ। अब जिरो टिलेज भनेको कस्तो भन्दा crop residue greater than 50% हुनुपर्छ फिल्डमा भन्छ क्या तपाईँको है, क्रप रेसिड्यु हटाउनु हुँदैन भन्छ। र अनि यसमा के गरिन्छ त भन्दा प्राइमरी टिलेज पनि गरिन्न र सेकेन्डरी टिलेज चाहिँ क्रपिङ जोनमा मात्रै गरिन्छ। अब यो हो डिफ्रेन्स। यहाँ धेरै साथीहरूले सोध्नुहुन्छ कि अब सर, रिड्युस, मिनिमम र अप्टिमम र जिरो टिलेजमा फरक के हो त भन्दा एउटा क्रप रेसिड्युको कुरा, अर्को भनेको यी प्राइमरी टिलेज चाहिँ हुँदैन र सेकेन्डरी टिलेज क्रपिङ जोनमा मात्रै हुन्छ, होइन? यो जिस्ट कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। बुझियो कुरा? ओके, यो हिसाबमा चाहिँ डिफ्रेन्सिएट गर्नुहोस् तपाईँहरूले है। ल, अब अर्को चाहिँ अब एडभान्टेज अफ मिनिमम, रिड्युस अथवा अप्टिमम टिलेज, होइन, के फाइदा छ भन्ने सोध्न सक्ने भयो तपाईँलाई। यो पनि तपाईँले पढिरहेको कुरा छ, होइन? एउटा सोइल इरोजनको कुरा जोड्नु पर्यो, होइन? सोइल इरोजन अब अहिले थोरै बुझ्नु पर्यो कि तपाईँले। अब ग्रिन रिभोल्युसनको कुरालाई बुझ्नु पर्यो। ग्रिन रिभोल्युसन आयो, होइन? ग्रिन रिभोल्युसन पछाडि हामीले कसरी किसानहरूलाई सिकायो, कसरी एडभोकेसी भयो भन्दा तपाईँको जति सक्दो बढी टिलेज अपरेसन गर्यो, खनजोत गर्यो भने चाहिँ प्रोडक्सन बढ्छ भन्नेतिर अब वर्ल्ड गएको देखिन्छ, होइन? तर अब अहिले बिस्तारै के भयो त भन्दा तपाईँको कम खनजोतबाट पनि तपाईँको अप्टिमम प्रोडक्सन लिन सकिँदो रहेछ। बढी खनजोत गरेर मात्रै, फाइन सिड बेड बनाएर मात्रै चाहिँ प्रोडक्सन बढाउन सक्ने, होइन, कन्डिसन चाहिँ नहुन सक्छ भन्ने कन्सेप्ट चाहिँ अहिले आएको छ। जस्तै minimum, reduce, optimum, zero tillage भन्ने कन्सेप्ट चाहिँ यसरी आएको, होइन? त्यो कुरा बुझ्नु पऱ्यो। अर्को भनेको तपाईँको soil health and increase organic matter, होइन? यो भनेको तपाईँ के भन्दा अब तपाईँले जति सक्दो टिलेज अपरेसन गर्दाखेरि अब त्यसलाई फाइन त बनाउनु होला, तर त्यहाँ कति बेनिफिसियल इन्सेक्टहरू पनि हुन्छन्। हार्मफुल इन्सेक्ट त मर्लान्, तर बेनिफिसियल माइक्रो अर्ग्यानिजम हुन्छ, ब्याक्टेरिया हुन्छ, त्यसलाई पनि पूर्ण रूपमा त्यसले ध्वस्त बनाउँछ। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले के छ भने यो मिनी टिलरको तपाईँको एकदम ड्रब्याकको कुराहरू आइरहेछ, त्यो लेभलमा रिसर्चको कुराहरू भइरहेछ। हेर्नुहुन्छ भने हेर्नुहोस् न तपाईँले, अब मिनी टिलरले त्यो पाङ्राले त्यो घुमाउँदाखेरि त्यहाँको इभन गडौला हेर्नुहोस्, अरू तपाईँले होइन, अरू अरू नहेरे पनि त्यो त गडौला त तपाईँको अर्थवर्म त कति त्यो सोइलको लागि इम्पोर्टेन्ट छ नि, त्यसले कति मार्छ हेर्नुहोस्। अहिले कति ठाउँको किसानहरूले भयो हामी यो पावर टिलर चाहिँ युज गर्दैनौँ, मिनी टिलर चाहिँ युज गर्दैनौँ अब भन्ने केसमा पुगिसकेका छन् कि त्यो कुरा हेर्नु पऱ्यो। अब अर्को चाहिँ तपाईँको के, अब वाटर होल्डिङ क्यापेसिटीलाई पनि त्यसले इन्क्रिज गराउँछ, होइन? त्यो अब अर्को कुरा सोइल इरोजनको कुरा आइसक्यो। अब एयर क्वालिटी, होइन, जस्तै improve air quality through less wind erosion, tying up carbon in the soil and reducing the release of carbon dioxide into the air, होइन? तपाईँको कार्बन सिक्वेस्ट्रेसन अथवा तपाईँको चाहिँ कार्बन रिलिजलाई पनि यसले तपाईँको के गर्छ त भन्दा रिड्युस गर्छ। अब अन्तिममा तपाईँले भनेको है लेबर र हामीले जिरो टिलेज विटमा कुरा गऱ्यौँ। अब लेबर र टाइम दुइटै, अब यता कस्ट पनि सेभिङ गर्छ, उता टाइम पनि सेभ गर्छ, होइन? अथवा लेबर चाहिँ कम लाग्छ, होइन? यो कुरा चाहिँ हेर्नु पर्यो। अब अर्को जिरो टिलेजकै फाइदाकै केसमा के के भन्दा मोरलेस त्यस्तै कुराहरू छ, तर यसलाई टपिक बनाउनुहोस्, मैले भनेको छु टपिक बनाएर तपाईँ जानु पऱ्यो, होइन? अब अर्को इकोनोमिक एडभान्टेज को कुरा छ, इनर्जीको कुरा, लेबर कस्टको कुरा अघि नै छलफल गरेको कुरा हो, होइन? अब अर्को चाहिँ reduce use of fertilizer and lower production cost अघि नै आइसक्यो। अब क्रप प्रोडक्टिभिटी इन्क्रिज भन्छ के, होइन? क्रप प्रोडक्टिभिटी इन्क्रिज कसरी भन्दा अब तपाईँले विटमा दिनुहोस्, गार्लिकको कुरा दिनुहोस्, होइन? अब सोइल इरोजन हुँदैन, त्यहाँ चाहिँ सोइल माइक्रो अर्ग्यानिजम पनि हुन्छ, होइन? अब अर्को टाइमली सोन गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ तपाईँको क्रप प्रोडक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ, होइन? अब अर्को इन्भाइरोमेन्टल एडभान्टेज भनेको के हुने भयो? सोइल अर्ग्यानिक म्याटरको कुरा अघि नै मैले भने, होइन? सोइल इम्प्रुभमेन्ट हुने भयो, होइन? अथवा मेन्टेन हुने भयो, त्यो कुरा सम्झिनु पऱ्यो। कार्बन सिक्वेस्ट्रेसन हुने भयो, होइन? विन्ड इरोजन हुँदैन, होइन? इरोजन कम भयो अथवा त्यहाँ मल्चहरू हुन्छ, स्टबलहरू हुन्छ, होइन? रेसिड्यू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको इरोजन कम हुन्छ र अर्को कुरा कार्बन सिक्वेस्ट्रेसन चाहिँ बढी हुन्छ, होइन? अब अर्को प्लान्टिङ टाइम अघि नै मैले भने प्लान्टिङ टाइम फ्लेक्सिबल हुने भयो, होइन? वाटर रन अफ रिड्युस्ड हुने भयो र अर्को चाहिँ वाटर इन्फिल्ट्रेसन पनि यसले चाहिँ बढाउने भयो, होइन? यो कुरा तपाईँले इन्भाइरोमेन्टल एडभान्टेजको कुरामा जोड्नु पर्यो। अब अर्को चाहिँ भनेको अब यी दुईटा कुरामा चाहिँ तपाईँले जोड्नु पर्यो है त। अब अर्को भनेको चाहिँ फ्याक्टर एफेक्टिङ टिलेज सिस्टम, तपाईँले अघि नै कुरा गर्नुभएको छ।
त्यसमा रिभिजन जस्तो होला होइन। एउटा चाहिँ वेदर प्यारामिटर होइन। वेदर प्यारामिटर भनेको के? Minimum or conservation tillage is mostly recommended in area having greater chance of soil loss होइन। जहाँनिर समस्या कहाँ हो त भन्दा हामी अब जहाँनिर बढी सोइल लस हुन्छ त्यो केसमा के युज गर्नु पऱ्यो? मिनिमम र कन्जर्भेसन टिलेज युज गर्नु पऱ्यो। त्यहीँनिर तपाईँले डिप टिलेज युज गर्नुभयो, कन्भेन्सनल टिलेज युज गर्नुभयो भने झन् सोइल लसको मात्रा बढ्छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो। ड्राई ल्यान्ड एरियामा छ भने summer fallow deep tillage operation चाहिँ तपाईँको राम्रो मानिन्छ to store the moisture for the next season होइन। यसले चाहिँ क्यापिलरी ब्रेक गर्छ, क्यापिलरी ब्रेक भए पछाडि चाहिँ इभापोरेसन चाहिँ त्यहाँ कम हुन्छ, त्यसले गर्दा चाहिँ मोइस्चर रिटेन गर्नलाई चाहिँ सहयोग गर्छ होइन। अब यो हट एरिया छ, एकदम तपाईँको हट एरियामा छ भने कन्जर्भेसन र स्टबल टिलेज चाहिँ युज गरिन्छ। के को लागि भन्दा यो वाटर इभापोरेसन नहोस् भनेर है। अब वेदर प्यारामिटरको कुरामा यो कुरा जोड्न पर्यो। अब सिजनल चेन्जेसको कुरा गर्ने हो भने तपाईँको समरमा चाहिँ डिकम्पोजिसन प्रोसेस बढ्छ होइन, जसले गर्दा चाहिँ CO2 loss चाहिँ बढी हुन्छ भन्ने छ। त्यही भएर यो हटर मन्थहरूमा चाहिँ deep tillage operation should be made to mix the top and bottom soil to minimize CO2 loss भन्छ कि गर्मीको समयमा चाहिँ होइन। एउटा डिकम्पोजिसन हाई हुन्छ, डिकम्पोजिसन हाई भए पछाडि CO2 बढी निस्किने चान्सेस हुन्छ। त्यो CO2 बढी तपाईँको ननिस्कियोस् भनेर चाहिँ तपाईँले डिप टिलेज अपरेसन चाहिँ गर्दाखेरि बेटर हुन्छ भन्छ होइन। अब अर्को भनेको सोइल र टोपोग्राफीको आधारमा चाहिँ स्लोपी ल्यान्ड छ भने अघि नै आयो स्टबल, कन्जर्भेसन, मिनिमम टिलेज गर्नु पर्यो। प्लेन एरिया छ भने डिपर टिलेज गर्न सकियो। क्ले सोइल छ भने अर्को चाहिँ अब लाइट इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो र तपाईँको लाइट सोइल छ भने चाहिँ त्यहाँनिर के गर्नु पर्यो, अलिकति अब हेभी इन्स्ट्रुमेन्टहरू चाहिँ युज गर्नु पर्यो होइन। यो हिसाबमा लेख्नु पर्यो तपाईँले है, सोइल टाइपको आधारमा पनि, सिजनल चेन्जेसको आधारमा, वेदर प्यारामिटरको आधारमा होइन, अथवा क्रप र क्रपिङ सिस्टमको आधारमा पनि फरक पर्ने भयो होइन। कुनै चाहिँ डिप रुटेड क्रपहरू छ, ट्युबर क्रपहरू छ, त्यसलाई चाहिँ डिप टिलेज अपरेसन गर्नु पर्यो होइन। अब भने कोही चाहिँ स्यालो रुटेड क्रपहरू छ, विट, राइस, पल्सेसहरू, त्यसलाई चाहिँ तपाईँले सकेसम्म के मिनिमम टिलेज अपरेसनहरू होइन, स्यालो टिलेजहरू चाहिँ गर्नु पर्यो होइन। सिरियल बेस्ड क्रपिङ सिस्टम छ भने तपाईँले मिनिमम र डिप टिलेज दुइटै गर्न सक्नुहुन्छ होइन, अब त्यो गर्न सकिन्छ। र अर्को चाहिँ अब cereal legume cropping system छ भने तपाईँले के गर्न सक्नुहुन्छ, मिनिमम र जिरो टिलेज अपरेसन पनि गर्न सकिन्छ। जस्तै अब तपाईँले लेन्टिलको कुरा सम्झिनु भएको छ, गार्लिकको कुरा सम्झिनु भएको छ होइन, त्यहाँनिर तपाईँको जिरो टिलेज अपरेसन हुन सक्यो। यो हिसाबमा लेख्नु पर्यो, crop and cropping system, soil and topography, seasonal changes होइन, र वेदर प्यारामिटर है, यसको आधारमा चाहिँ लेख्नु पर्यो। यो इम्प्याक्टको कुरा, अब इम्प्याक्ट है, इम्प्याक्ट आउँदा बित्तिकै तपाईँले पोजिटिभ र नेगेटिभ दुइटै कुरा लेख्नुपर्छ, जान्नुहोस् है। जहाँ पनि इम्प्याक्ट अफ क्लाइमेट चेन्ज भन्छ, तर चाहिँ विद्यार्थीको एन्सर चाहिँ नेगेटिभ मात्रै हुन्छ, कहिलेकाहीँ त्यसको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ इम्प्याक्ट भन्न सक्छ, पोजिटिभ इम्प्याक्ट भएन भने त क्लियर भयो, तर इम्प्याक्ट भन्दा चाहिँ तपाईँले दुइटै कुरा चाहिँ दिनुपर्छ है। अब टिलेज सोइल प्रोपर्टिजमा के के छ त इम्प्याक्ट भन्दा पोजिटिभ र नेगेटिभ दुइटै कुरालाई तपाईँले समेट्न पर्यो। अब धेरै पोजिटिभ कुराहरू पनि छन्, हामीले इम्पोर्टेन्सका कुरा गऱ्यौँ होइन, सोइल पोरोसिटीका कुरा, एरेसनका कुरा, न्युट्रिएन्ट एब्जर्प्सन क्यापेसिटी, मिनरलाइजेसनका कुराहरू, ती चाहिँ पोजिटिभका कुरा भए। यसले बल्क डेन्सिटी डिक्रिज गराउँछ होइन। अब अर्को भनेको तपाईँको के भन्दा दुइटै कुरा, एउटा डिप टिलेजको फाइदा के, अर्को चाहिँ तपाईँको कन्जर्भेसन टिलेजको फाइदा के भन्ने कुरातिर पनि जानु पर्यो। अब कन्जर्भेसन टिलेजको फाइदा के, सोइल बायोटालाई त्यसले मेन्टेन गर्छ। त्यहाँनिर मैले भने नि बेनिफिसियल इन्सेक्टहरूलाई त्यसले चाहिँ प्रिजर्भ गरिरहेको हुन्छ, मोइस्चरलाई प्रिजर्भ गर्ने भयो होइन, हरेक कुरा लेख्नु पऱ्यो। अब त्यसले गर्दा लिचिङ कम हुने भयो होइन, नाइट्रोजनको लिचिङ एकदम हाई हुन्छ, हामीले झन् डिप टिलेज गरिदिएपछि लिचिङ हुने चान्सेस चाहिँ बढी हुन्छ होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब अर्को चाहिँ टिलेजले गर्दा माइक्रोराइजल फङ्गल प्रोपागुलहरूलाई चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ। अघि नै मैले भने त्यहाँनिर बेनिफिसियल ब्याक्टेरिया छ, माइक्रोराइजा छ होइन, त्यो चेनलाई चाहिँ त्यसले ब्रेक गर्छ। यो भनेको चाहिँ के नेगेटिभ इम्प्याक्टहरू भयो। दुइटै कुरा पोजिटिभ र नेगेटिभ इम्प्याक्टको कुरा चाहिँ तपाईँले जोड्नु पर्यो है त। ल, अब अर्को टपिक भनेको चाहिँ आरसिटी। आरसिटी भनेको के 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 पर्छन् मलाई यसो भन्नुहोस् त ल।
यस, हाम्रो प्रवेशजी र प्रियाजीले चाहिँ ठिक छ एन्सर दिएको है त। कुसाङजीको पनि ठिक छ। ल, यो पनि तपाईँको के हो त भन्दा एकदम जल्दो बल्दो टपिक हो है। अहिले नछुट्ने, तपाईँले एन्सर क्वेसनहरू हेर्नुभयो भने आइरहने। अब क्लाइमेट चेन्जसँग यो कुरा जोडिएको छ कि क्लाइमेट चेन्ज होइन, अब क्लाइमेट चेन्जसँग पनि जोडिएको छ, त्यसरी चाहिँ क्वेसन सोध्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। अब रिसोर्स कन्जर्भेसन टेक्नोलोजी आरसिटी भनेको के? A set of tools and technique that can be used to reduce the consumption of natural resources, minimize waste or promote sustainable development भन्छ। अथवा अर्को हिसाबमा हेर्ने हो भने होइन, how to minimize the के रिसोर्सेस, कसरी चाहिँ तपाईँले रिसोर्सेस तपाईँको घटाउन सक्नुहुन्छ विदाउट रिडक्सन इन यिल्ड के तपाईँले रिडक्सन अप्टिमम प्रोडक्सन सँगसँगै कसरी चाहिँ तपाईँको रिसोर्सेस युटिलाइजेसनलाई चाहिँ कम गर्न सकिन्छ होइन, रिसोर्सेस युजलाई चाहिँ कम गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ के हो त भन्दा आरसिटी हो है। त्यो कुरा बुझ्नु पऱ्यो। अब के भयो त भन्दा अघि नै पनि मैले भनेको थिएँ, ग्रिन रिभोल्युसन आयो। इम्प्याक्ट अफ क्लाइमेट चेन्जको पोजिटिभ तपाईँ के हुनसक्छ भने प्रवेशजी, माउन्टेन एरियामा अलिकति त्यसको पोजिटिभ इम्प्याक्टहरू पनि छ। के भन्दा तपाईँको टेम्परेचर हाई भयो, टेम्परेचर हाई अलिकति बढ्दा बित्तिकै तपाईँले बुझ्नुहोस् न, 1 डिग्री सेन्टिग्रेड टेम्परेचर बढ्नु भनेको तपाईँको धेरै हो त्यो। त्यसले गर्दा पहिला नहुने क्रपहरू चाहिँ अहिले भइरहेको छ, त्यो चाहिँ पोजिटिभ इफेक्ट हो तपाईँले हेर्नुहुन्छ भने है। अब जस्तै मनाङ मुस्ताङमा अहिले भेजिटेबलको डाइभर्सिटी बढी छ। किसानहरूले के भन्नुहुन्छ भने 9-10 वर्ष अगाडि, 5-7 वर्ष अगाडि चाहिँ यही तरकारी रोप्दा हुन्थेन सर, अहिले चाहिँ हुन्छ भन्नुहुन्छ होइन। त्यो एउटा पोजिटिभ इम्प्याक्ट हो है। ल, अब अर्को भनेको के भन्दा हामी यो ग्रिन रिभोल्युसन सँगसँगै के भयो त भन्दा अब हामीले त के सोच्यौँ भने एनी how production बढाऊ भन्नेतिर मात्रै सोच्यौँ। त्यसले चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ धेरै नेगेटिभ इम्प्याक्ट पार्यो है तपाईँको। त्यो कुरा चाहिँ सोध्न पर्ने छ। अब त्यही भएर चाहिँ अब आरसिटी मार्फत चाहिँ धेरै बेनिफिटहरू ल्याउन सकिन्छ, जस्तै वाटर इनर्जी युजको कुरा होइन, ग्रिन हाउस ग्यासको इमिसनलाई कम गर्न सकिन्छ, सोइल इरोजन घटाउन सकिन्छ होइन, तपाईँको यिल्डलाई इन्क्रिज पनि गर्न सकिन्छ, फार्म इन्कम पनि इन्क्रिज गर्न सकिन्छ होइन। त्यो कुरा भनेको चाहिँ के हो, आरसिटीको कुरा हो। अर्को हिसाबमा हेर्दा है पर्मानेन्ट सोइल कभर गर्ने, सोइल डिस्टर्बेन्स गर्ने होइन, प्लान्ट स्पेसिसलाई डाइभर्सिफाइड गर्ने, यो पनि आरसिटीभित्र पर्छ होइन। अब किन आरसिटी चुज गर्नु पर्यो भन्दाखेरि तपाईँको low agriculture input and permit yield similar to modern intensive farming but in sustainable manner है। यो कुरालाई तपाईँले सम्झिनु पर्यो। कम एग्रिकल्चर इनपुट दिएर पनि तपाईँले सिमिलर प्रोडक्सन गर्ने सस्टेनेबल म्यानरमा, तपाईँले अहिलेलाई मात्रै सोचेर भएन, भावी पुस्तालाई पनि सोच्न पर्यो होइन, त्यो कुरा बुझ्नु पर्यो। अब अर्को भनेको तपाईँको के भन्दा बायोडाइभर्सिटी कन्जर्भेसन होइन, त्यहाँनिर डाइभर्सिटी हुनपर्छ होइन भन्ने। अर्को to increase the carbon credit भन्यो मैले, कार्बन सिक्वेस्ट्रेसन, कार्बनलाई चाहिँ बाहिर जान नदिने एटमोस्फियरमा होइन, त्यो कुरा बुझ्नु पर्यो। अब healthier than the conventional agriculture प्र्याक्टिसको कुरा छ, वाटर इन्फिल्ट्रेसन बढाउँछ होइन, त्यो कुरा बुझ्नु पर्यो। अब अर्को हिसाबमा तपाईँले जिस्टमा बुझ्दा के हो त भन्दा है, क्रप इस्टाब्लिसमेन्ट, वाटर म्यानेजमेन्ट र न्युट्रिएन्ट म्यानेजमेन्टमा चाहिँ कसरी चाहिँ कम रिसोर्सेस युज गरेर यिल्डलाई चाहिँ अप्टिमाइज गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ आरसिटी हो। तपाईँले के बुझ्नु पर्यो भन्दा यो सोइङदेखि अथवा प्लान्टिङदेखि हार्भेस्टिङसम्ममा चाहिँ त्यस्ता टेक्नोलोजी के के हुन सक्छन् ती सबै आरसिटी हुन् है। अब त्यहाँ साथीहरूले एन्सर पनि दिइसक्नु भएको छ। जस्तै zero tillage one of the तपाईँको के भयो RCT technique, mulching, cover crop होइन, प्रिसिजन फार्मिङ तपाईँले बुझ्नु भएको छ नि, application of precise and correct amount of input at correct time भन्छ। तपाईँले correct amount of fertilizer, correct amount of irrigation सही समयमा दिनुभयो भने तपाईँले त्यहाँ चाहिँ प्रोडक्सन बढाउन सकिन्छ। अहिले हामीले त्यही कुरालाई ख्याल गर्छ, क्रिटिकल पिरियड अहिले किसानहरूले चाहिँ क्रिटिकल पिरियड कुन हो भन्ने नै आइडेन्टिफाई गर्नुभएको छैन होइन। क्रिटिकल पिरियडमा टक्क दिन सकियो भने यिल्ड राम्रो भइहाल्छ होइन। अब अर्को जिपिएस र जिआइएस सिस्टमको कुरा, पहिला डेटाबेस हुनु पऱ्यो, डेटाबेस अनुसार चाहिँ तपाईँले काम गर्नु पऱ्यो होइन। अर्को साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्ट अब अहिले आइरहेको छ, मैले भनेको थिएँ तपाईँलाई धान गहुँ मकैको अहिले पढ्नुहोस् भनेको ब्ल्याङ्केट एप्रोचमा गएर चाहिँ भएन होइन। अब तपाईँको के भन्दा तराईमा पनि त्यही फर्टिलाइजर, माउन्टेनमा पनि त्यही फर्टिलाइजर, हिलमा पनि त्यही फर्टिलाइजर होइन। अब त्यहाँभित्र पनि कति फरक हुन्छ नि त सोइलको प्रोपर्टिज त, त्यही अनुसार चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दा साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। त्यो पनि एउटा आरसिटी टुल हो, अहिले अब त्यो अगाडि बढेको छ होइन। अर्को लिफ कलर चार्ट, अब सोइलमा नाइट्रोजन कति छ भनेर तपाईँ हेर्न थाल्नुभयो भने कति समय लाग्छ, तर यो लिफ कलर चार्ट यो चाहिँ छवटा कलर हुन्छ, येलोइसदेखि डार्क ग्रिनिससम्म, त्यसलाई हेरेर तपाईँले चाहिँ नाइट्रोजन तपाईँ एप्लाई गर्नुभयो भने that is the concept of leaf colour chart होइन। अर्को लेजर ल्यान्ड लेभलर, अब स्मुथ बनाउने, तपाईँले अब एउटा स्मुथ भइदिएन भने इरिगेसनदेखि लिएर हरेक कुरामा त्यहाँनिर फरक पर्छ, रिसोर्सेस बढी लाग्छ होइन। त्यो कन्सेप्ट हो। अर्को क्रप रोटेसन, क्रपिङ सिस्टम होइन, crop diversification, integrated farming system होइन, अफ सिजन टिलेजर, समर प्लोइङ, डिएसआरको कुरा, एसआरआईको कुरा, ड्रिप इरिगेसनको कुरा, यी सबै आरसिटी हुन् है। अब यो कुरा लेख्नु पर्यो तपाईँले। हार्भेस्टिङ, मेसिन हार्भेस्टिङ पनि आरसिटी हो भनेको तपाईँले सोइङ अथवा प्लान्टिङदेखि तपाईँको हार्भेस्टिङसम्म चाहिँ के के एक्टिभिटीहरू त्यस्तो खालको गर्न सकिन्छ, त्यो सबै आरसिटीका कुरा हुन् है त। ल अब त्यहीसँग जोडिएर आउने कुरा चाहिँ के हो, कन्जर्भेसन एग्रिकल्चर हो होइन। कन्जर्भेसन एग्रिकल्चर भनेको के भन्दा विशेष गरेर तिनवटा प्रिन्सिपलको आधारमा गरिने एग्रिकल्चर चाहिँ तपाईँको के भन्दा कन्जर्भेसन एग्रिकल्चर हो। अब एउटा चाहिँ मिनिमाइज मेकानिकल डिस्टर्बेन्स, यो पढेको पढै छौँ हामीले होइन। अब सोइललाई चाहिँ एकदम बढी खन्जोत गरेर होइन कि कम डिस्टर्बेन्स गर्ने। अब अर्को चाहिँ सोइल अर्ग्यानिक म्याटर बढाउने, कसरी भन्दा कभर क्रपहरू, क्रप रेसिड्यू होइन राखेर। तपाईँको अर्को चाहिँ promote soil biology and protect the soil surface होइन, मारेर मात्रै बढी टिलेज गरेर मात्रै होइन कि त्यसलाई प्रमोट गर्ने, प्रोटेक्ट गरेर चाहिँ सोइल अर्ग्यानिक म्याटर बढाउने। अब अर्को चाहिँ तपाईँको improve system resilience by avoiding cycles of pest and disease भन्छ कि तपाईँको prevention is better than cure भन्छ नि, सिस्टमलाई रेजिलियन्स बनाउने तपाईँ होइन, त्यहाँ डिजिज आउन नसक्ने बनाउने होइन, त्योसँग चाहिँ लड्ने क्षमता बढाउने। कसरी भन्दा diversification through association, succession and rotation in order to supplement limited tillage and residue retention होइन। तपाईँले बुझ्नुहुन्छ भने पहिले कति राम्रो सिस्टम थियो के, किसानहरूले मकैसँग सिमी लगाउने, पिँडालु लगाउने होइन। अब एउटा क्रप फेलर भए पनि अर्कोले चाहिँ तपाईँको त्यहाँनिर प्रोफिट दिन्थ्यो, अर्को चाहिँ एउटामा किरा लाग्यो भने अर्कोमा लाग्थेन होइन। अब अर्को कुरा न्युट्रिएन्ट पनि त्यहाँनिर प्रोभाइड गर्थ्यो, नाइट्रोजन फिक्सेसनका कुरा थिए। अब अहिले हेर्नुभयो भने हामी मोनोक्रपिङ र सोलो क्रपिङतिर गएका छौँ, त्यसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ धेरै असर गरेको देखिन्छ होइन। अब यो कुरा भनेको चाहिँ कन्जर्भेसन एग्रिकल्चरको कुरा हो। अब यसलाई चाहिँ यो एस्पेक्टमा बुझ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। कहिलेकाहीँ अब आरसिटी र सिएको डिफ्रेन्स के भनेर सोध्न सक्छ, यसको जिस्ट कुरा बुझ्नु पऱ्यो होइन। Set of tools, technique and practice aim at conserving resources होइन। अघि नै मैले भने three core principle to ensure sustainable एग्रिकल्चरको लागि युज हुने हो। अब यो आरसिटी भनेको अलिकति ब्रोड हो होइन, अब कन्जर्भेसन भनेको अलिकति स्पेसिफिक खालको छ है, त्यो कुरा बुझ्नु पऱ्यो। इक्जाम्पल भनेको अघि नै इक्जाम्पल दिनु पऱ्यो होइन। गोल भनेको इम्प्रुभ प्रोडक्टिभिटी होइन, reduce input use, enhance soil health and long term sustainability of the farming system. Flexibility भनेको तपाईँको अब लोकल कन्डिसनमा युज गर्न सकिन्छ। अब कन्जर्भेसन एग्रिकल्चरले चाहिँ तिनवटा प्रिन्सिपललाई चाहिँ सिमल्टेनियसली चाहिँ एप्लाई गर्ने भन्छ। अब यसमा पनि अब अर्को कुरा, अब डिफ्रेन्स भन्दा बित्तिकै तपाईँले चाहिँ अब दुईवटा कोलम बनाएर लेखिहाल्नु पऱ्यो, दुईवटा कुरा जान्ने हो है तपाईँहरूले। अब जस्तै चाहिँ डिफ्रेन्स भन्दा बित्तिकै तपाईँले टेबल कोलम बनाइहाल्नुहोस्। अब तपाईँले दुईवटा लेख्नुहोस्, तिनवटा लेख्नुहोस्, चारवटा लेख्नुहोस्, अब एउटा। अब अर्को एन भन्दा बित्तिकै तपाईँले दुईवटा एन्सर लेखिहाल्नुपर्छ। मैले भने नि अब्जेक्टिभ्स एन्ड इम्पोर्टेन्स भनेको डिफ्रेन्ट हो, त्यहाँनिर दुईवटा तपाईँको टपिक बनाएर चाहिँ लेखिहाल्नु पऱ्यो। यस्तो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है तपाईँहरूले। ल आजलाई यति नै हो साथीहरू, यसमा केही छ भने भनौँ है। अब यो अलिकति इजी नै टपिक हो। तपाईँलाई केही युजफुल भयो कि के छ?
अब यो सँगसँगै गइरहेछ सुनिलजी। खास चाहिँ अब मेरो पार्टको सिडको रिसर्चको कुरा थियो, फर्स्ट पार्टलाई फोकस गर्ने, मैले त्यो सकिसकेको छु। यो चाहिँ सेकेन्ड पार्टको हो यो चाहिँ। एग्रोनोमी हो, एग्रोनोमी सुनिलजी। मैले एग्रोनोमी र एक्सटेन्सन हेर्ने हो। प्रवेश प्र्याक्टिस गर्नुहोस् होइन। अब तपाईँले पहिला कन्टेन्ट पुऱ्याउनेतिर लाग्नुहोस् होइन। सायद तपाईँले राम्रै प्र्याक्टिस गर्नुभएको छ जस्तो लाग्छ मलाई। अब बिराजी त्यो छ है, कता कता आइरहेछ, तर चाहिँ ठ्याक्क अफिसियल डकुमेन्ट मैले देखिरहेको छैन भेराइटीको कुरा। म आउँदा बित्तिकै तपाईँलाई सेयर गरिदिन्छु है। त्यो हिजोको एसआरआरको कुरा पढ्नुहोस्। अब यसलाई प्रवेशजी त्यो लेख्नुहोस् होइन। अब मैले त्यो अब तपाईँले प्र्याक्टिस कसरी गर्ने हो भन्दाखेरि मैले क्वेसनहरू दिएको छु, त्यो पहिला सुरुमा स्टार्टिङमा आफूले लेख्नुहोस् होइन। अनि मैले दिएको कन्टेन्ट हेर्नुहोस् होइन। अनि अरू के केमा समस्या हुन्छ हामी छलफल गर्दै गरौँला, नत्र लास्टमा चाहिँ एउटा मोडल क्वेसन लिएर अनि कसरी त्यसलाई कन्क्लुड गर्ने भन्ने पनि छलफल गरौँला है त। पहिला चाहिँ तपाईँले अब त्यो एन्सर क्युमुलेट गर्नेतिर लाग्नुहोस् होइन। अब क्वेसन आयो भने मैले के के लेख्छु भनेर तपाईँले माइन्ड मेकअप बनाएर त्यो कुरा लेख्नु पऱ्यो इक्जाम्पल सहित होइन, डेटाबेस सहित चाहिँ लेख्ने प्रयास गर्नु पऱ्यो होइन। मिल्छ सुनिलजी, नमिल्ने होइन। तपाईँले मेसेन्जरमा डाउनलोड गर्न मिलेन र? त्यस्तो त नहुनुपर्ने, त्यो त सिम्पली पिडिएफ हो, डाउनलोड हुनुपर्ने त होइन। ट्राई गर्नुहोस्, नभयो भने गरौँला। त्यो धेरै ग्रुपहरू बनिरहेको हुन्छ हेर्नुहोस्, त्यो कन्फ्युज भइने कि कता हो कता। तपाईँलाई समस्या भयो भने हेरौँला। ल अब भोलि हामी 2-3 दिन चाहिँ अब ब्रिडिङको कुरा गर्छौँ होइन। त्यसपछि म एग्रोनोमी सक्छु अनि एक्सटेन्सनतिर हामी गरौँला। म अब भोलिबाट एक दुई दिन फिल्ड हुन्छु कि जस्तो छ। अब अस्ति जस्तो पोसिबल भयो भने म कुरा गर्छु, केही गरेर इनकेस त्यहाँ पोसिबल भएन भने चाहिँ म मेसेज छोड्छु तपाईँहरूलाई है। बढीमा 2 दिन हो। ल केही छैन भने छुट्टो है त साथीहरू है। Thank you so much.